च्याप्टर 56 अथवा ओसिप युक्वा 56 पाठमा चाहिँ के छ त भने सानप्छे भनेको औद्योगिक दुर्घटना भन्नाले कम्पनीभित्र हुने हैन, कम्पनीभित्र हुने अथवा कामसित सम्बन्धित औद्योगिक दुर्घटना भन्ने बुझिन्छ हैन। र उङ्गुप छछि भनेको के हो त? प्राथमिक उपचार अथवा आकस्मिक उपचार भने पनि ठिक छ। भन्नाको मतलब के बुझिन्छ आकस्मिक उपचार भन्नाले? हस्पिटलमा पुर्याउनु भन्दा पहिले हामीले सावधानीका साथ हैन, सावधानी अपनाएर हैन गर्नुपर्ने उपचारहरू, सामान्य खालको उपचार हुन्छ नि हैन। घटना हुने बित्तिकै प्रिभियसली भने हस्पिटलमा पुग्नुभन्दा पहिला गरिने उपचारहरूलाई के भनिन्छ त? उङ्गुप छछि भन्छ है। अब यो पाठमा चाहिँ औद्योगिक दुर्घटना र हस्पिटल जानुभन्दा पहिले हैन प्राथमिक रूपमा अथवा आकस्मिक रूपमा गर्नुपर्ने उपचारहरू कस्ता हुन्छन् भन्ने कुराको बारेमा चाहिँ डिटेलमा हामीलाई यो पाठमा चाहिँ सिकाउन खोजेको छ है। किन भन्दा हामीलाई त एकदम बहुउपयोगी हुन्छ नि त त्यहाँ गएपछि त हैन, त्यही कारणले गर्दा यस्तो कुराहरू सिकाउन खोजिरहेको छ। यहाँ केही काम भइरहेको छ, हेर्नु त, यतापट्टि के हो त वेल्डिङको काम होला, यता वेल्डिङको गर्दाखेरि झिल्का उछिटिरहेको छ हैन, अथवा ग्राइन्डिङ होला केही होला हैन, राम्रोसित देखिया हैन। अब यहाँनिर चाहिँ के छ त सोआगी है, आगलागी हुँदाखेरि यो इन्स्ट्रुमेन्टले चाहिँ के गर्ने हो त? आगो निभाउने काम गर्छ हैन। त्यस्ता खालका सावधानीहरू र अनि त्यतिखेर अब जस्तै केही घाउचोटहरू लाग्यो मान्छेलाई हैन, केही दुर्घटना भयो, त्यसबाट चाहिँ प्राथमिक उपचार कसरी गर्ने त है, अथवा तुरुन्त तुरुन्ती हैन, अथवा हस्पिटल जानुभन्दा पहिले हामीले सावधानीपूर्वक गर्नुपर्ने उपचारहरू कस्तो हो त त्यस्तो बेलामा, त्यो बारेमा चाहिँ यसले यो पाठमा चाहिँ सिकाउन खोजेको छ। ल हेर्नु है, यहाँनिर यो चित्र अनुसार चाहिँ अलिकति वार्तालाप छ सानो। यसले के भन्यो त भने फुरी नाजा माजा सोवागिरो कसयो है भने है। फुरी नाजा माजा सोवागिरो कसयो भने के हो त? आगो लाग्ने बित्तिकै, लाग्न साथै भनेको के, जामाजाले के गर्छ त? ने बित्तिकै है, एकदमै तुरुन्ता तुरुन्ती भने जस्तो के है। आगो जब लागेको थियो लाग्ने बित्तिकै तुरुन्ता तुरुन्ती नै के गरे त? सोआगीको माध्यमले चाहिँ आगो निभाए भन्यो होइन यसले। अनि अर्कोले के भन्यो त भन्दा अब त्यो भनेको त परिस्थिति त के हो त? डेन्जर हो नि त होइन, निभाउनु नसकिया भए त बर्बादै हुन्थ्यो नि त होइन। त्यही भएर यसले के भन्यो त छङमाल खुनिलनाल पन हेर्ने हो, झन्डै झन्डैले ठुलै समस्या आइलागेन नि भने है, लाग्नै लाग्नै लाग्थ्यो नि, ठुलै समस्या आइलाग्नै लाग्नै लाग्थ्यो नि भने है। यो पन आधा भनेको के हो त? उल्लुल पनादाले चाहिँ के गर्छ त? झन्डै झन्डैले हुनै हुनै लाग्थ्यो भनेको के है, ला भइ नै सकेन है, हुन हुनै लाग्थ्यो लगभग लगभग भने जस्तो के है। ए दुईटा ग्रामर हामीले यो पाठमा पढ्छौँ, त्यो दुईटै ग्रामर यो वार्तालापमा आइसकेको छ हेर्नु है। एउटा जामाजा पढ्छौँ, अर्को के त? उल्लुल पनादा है। जामाजाले नेबित्तिकै हुन्छ है, उल्लुल पनादाले के हुन्छ? झन्डै झन्डैले हुनै लाग्थ्यो भने जस्तो है। त्यस्तो दुईटा प्रसङ्ग यहाँ दियो। अब यी यहीँ आइसक्यो त ग्रामर होइन। ए मुम्बईमा हामीले सिक्ने कुरा के हो त? भिएसटी प्लस उल्लुल पनादा भनेको के हो त? झन्डैले हुनु है, अथवा झन्डैले नहुनु भने पनि उस्तै मिनिङ लाग्छ है। फेरि हेर्नु है, झन्डै झन्डैले यस्तो भएन भने जस्तो नि हुन्छ है। डिटेलमा चाहिँ अहिले पछि पढाउँला है। अनि भिएसटी प्लस जामाजाले ने बित्तिकै भन्ने हुन्छ है। कुनै क्रियाकलाप हुन साथै झट्टपट्ट होइन, एकदम हो, त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। डिटेलमा अहिले पछि पढिन्छ है। ऐ शब्दहरू चाहिँ यसमा के छ त भन्दा सोबाङ छाङबी फ्योजी। सोबाङ भनेको चाहिँ के हो त? आगो निभाउने, आगो निभाउने है, आगो निभाउने।
छाङबी भनेको के हो त? उपकरणको सङ्केत बोर्ड है, आगो निभाउने उपकरणको सङ्केत बोर्ड है। अनि योसित सम्बन्धित मिनिङहरू पढिन्छ। र अर्को चाहिँ के त भन्दा उङ्गुप साङवाङ थेछ यरेङ भनेको छ है। उङ्गुप भनेको के हो त? आकस्मिक अवस्था। साङवाङ भनेको के हो त? अवस्थाको के हो त? समाधान गर्ने अथवा निवारण है, निवारण अथवा समाधान भने पनि हुन्छ हैन। निवारणको यरेङ भनेको के हो त? उपाय है। आकस्मिक अवस्थालाई निवारण गर्ने उपायहरू कस्ता कस्ता हुन्छन् भन्ने कुराको त्यहाँ मिनिङहरू दिएको छ है। ल अब त्यस्तै मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ के छ त भन्दा यसमा फिसाङसाङ फ्योजी भनेको के हो त? आपतकालीन। अब हेर्नु है, यो अलिकति फरक छ, उङ्गुप भनेको र फिसाङ भनेको अलिकति फरक। यो चाहिँ के हो त? आपतकालीन हो है, आपतकालीन है अवस्थाको सङ्केत बोर्ड है। हेर्दा त उस्तै उस्तै लाग्छ उङ्गुप भन्ने र यो हैन। आकस्मिक भनेको र आपतकालीन, आपतकालीन भनेको हामीलाई आपत आइपर्ने के हैन भन्ने बुझियो अलि हैन। यो भनेको चाहिँ इमर्जेन्सीमा गर्नुपर्ने जस्तो भन्ने बुझिन्छ है, अलिकति थोरै मात्रै फरक हो, त्यस्तो धेरै होइन है। ल यो बारेमा चाहिँ हामी पढ्छौँ है यसमा चाहिँ। अब हाक्सु मोफ्यो सिक्नुपर्ने मुख्य कुरा चाहिँ के छ त भने सागो साङङबेल भनेको त दुर्घटनाको अवस्था अनुसारले छोगी थेउङ यरेङे दे माराल सुइता। अब हेर्नु त छोगी थेउङ यरेङ भनेको चाहिँ के हो त? सुरुवाती। छोले के मिनिङ दिन्छ त? सुरु है। जस्तै छोगुप भनेपछि के भयो त? सुरुको, खुब भनेको क्लास हो हैन। छो भनेको के हो त? सुरुको हैन। छोगुप, छोगुप पान भनेको के हो त? सुरुवाती क्लास हैन। बेसिक क्लास भनेकै के हो त? सुरुवाती क्लास। त्यसरी मिनिङ आएको नि त हैन। अब यहाँ पनि के भयो त? त्यही सुरुवाती है, सुरुवाती। अनि थेउङ भनेको चाहिँ के हो त? प्रतिक्रिया है। प्रतिक्रिया के गर्नुपर्छ त हैन, प्रतिक्रिया के अपनाउनुपर्छ त्यसको उपाय है, उपायको बारेको कुरा गर्न सकिन्छ है। सुरुवाती प्रतिक्रिया के जनाउने त, सुरुवातीमा प्रतिक्रिया के जनाउने त्यसको उपायको बारेमा हामीले कुरा गर्न सकिन्छ हैन, त्यस्तो हो। र उङ्गुप साङङ थे छ फाङब बेदे माराल सुइत्ता भनेको छ है। आकस्मिक अवस्थाको निवारण गर्ने तरिकाको बारेमा कुरा गर्न सकिन्छ भने है। यस्तो कुराहरू चाहिँ सिक्नुपर्ने कुरा छ हाम्रो यो पाठमा चाहिँ भनेर दिएको छ है। ल अब हेर्नु त यहाँनिर ऐ इलमा चाहिँ सोबाङ छाङबी फ्यौजी भनेको छ है। आगो निभाउने उपकरणको सङ्केत बोर्ड भने है। आगो निभाउने उपकरणहरू कस्ता कस्ता हुन्छन् त्यसको सङ्केत बोर्ड है। यो भनेको त्यही नै भइहाल्यो माथिकै हैन। अब यहाँ हेर्नु त सोआगी भनेको छ है। यस्तो सङ्केत बोर्ड देख्यौँ भने यहाँनिर चाहिँ सोआगी छ, किनभने ओपन नहुन नि सक्छ कि भित्र बक्सभित्र राखिएको हुन्छ, त्यो बक्सभन्दा बाहिर चाहिँ यस्तो सङ्केत बोर्ड राखेको होला हैन। त्यस्तो सङ्केत बोर्ड छ भने त्यहाँ त्यो ढोका खोलेर हामीले त्यहाँभित्रबाट यस्तो सोआगीहरू निकाल्न सक्छौँ। भित्तामै हैन इनसाइड भए जसरी राखेको हुन्छ त्यसलाई हैन। त्यस्तोमा चाहिँ हामीले त्यहाँको ढोका खोलेर हैन यस्तो सङ्केत गरेको ठाउँमा ढोका खोलेर अनि त्यहाँभित्रबाट हामीले सोआगीहरू झिक्न सक्छौँ है। त्यस्तो सङ्केत बोर्ड हो। अनि त्यस्तै सोबाङ होसुरिल भनेको छ। सोबाङ भनेको आगो निभाउने हैन, होसुरिल भनेको के हो त? पाइपको रिल, रोल भनेको के हैन, पाइपलाई बेरेर राखेको भाग भनेको है। अनि सोवाजन भनेको छ, सोवा भनेको चाहिँ के हो त? निभाउने हो यो पनि हैन। सोवाजन भनेको चाहिँ के हो त? निभाउने खालको यन्त्र भनेको। अब यस्तो छ भने, यस्तो सङ्केत बोर्ड छ भने त्यहाँभित्रपट्टि पाइप चाहिँ के हुन्छ त? त्यो आगलागी हुँदाखेरि त्यहाँ पाइप जोडेर अनि त्यो पाइपबाट चाहिँ कतासम्म पुर्याएर हामीले आगो निभाउन भल्भ खोलेर हैन आगो निभाउन सकिने खालको त्यस्तो पाइपलाई बेरेर राखेको भाग हुन्छ त्यहाँ हैन, ठाउँ हुन्छ, त्यस्तो ठाउँ हो भन्ने बुझ्न पर्यो हामीले। यो पाइपको रोलहरू त्यहाँ छ भन्ने बुझ्न पर्यो कि यस्तो सङ्केत बोर्ड छ भने है। अनि त्यहाँ पाइपको भल्भ जोडेर अनि हामीले कता टाढासम्म पुर्याउने हो त्यो पाइपलाई त्यहाँ पुर्याएर आगो निभाउन सक्छौँ हैन, फोर्सले आउँछ त्यहाँ हैन। अब त्यस्तो खालको सङ्केत बोर्ड हो। अनि त्यस्तै सोबाङ सादारी भनेको के हो त? आगो निभाउनको लागि प्रयोग हुने खालको भर्याङ हैन, लिस्नु भन्नु पर्यो हैन। अब यो लिस्नु चाहिँ यहाँ छ भन्ने सङ्केत बोर्ड हो नि त यो त हैन। यस्तो सङ्केत बोर्ड छ भने त्यो अग्लो ठाउँमा चढेर आगो निभाउनु पर्ने छ भने त्यहाँ छ है भर्याङ भन्ने बुझ्नु पर्यो है, यहाँबाट हामी निकाल्न सक्छौँ है। त्यस्तै सोबाङ छाङबी भनेको अब हेर्नु, अब यस्तो सङ्केत बोर्ड दियो भने चाहिँ हामीले के बुझ्नु पर्यो त? यहाँ चाहिँ त्यो आगो निभाउँदाखेरि प्रयोग हुने विभिन्न खालका उपकरणहरू छन्, इन्स्ट्रुमेन्टहरू छन् भन्ने बुझ्न पर्यो यहाँनिर है। यो खोल्यो भने, यो ढोका खोल्यो भने के हुन्छ त? त्यहाँभित्र त्यस्ता उपकरण छन्, त्यो अब लगाएर म आगो निभाउन जानुपर्ने छ भनेपछि त्यो खोलेर त्यहाँ इन्स्ट्रुमेन्टहरू प्रयोग गर्न सकियो यहाँबाट हैन। अनि त्यस्तै वाजे ख्याङबोगी भनेको छ। अब हेर्नु, त्यो चेतावनी दिने, ख्याङबोगी भनेको के हो त? चेतावनी दिने अथवा ख्याङबोगी भनेको अलार्म भन्नु न हैन है। वाजे भनेको आगलागी हुँदाखेरिको चेतावनी दिने अलार्म है। त्यो अलार्म चाहिँ बजाउनको लागि यहाँभित्र छ, अलार्म बजाउनलाई यहाँभित्र ओपन राख्यो भने के जसले पनि छिद्देला भनेर यसरी सेपरेट राखेको हुन्छ कि हैन, तर बाहिरपट्टि यस्तो सङ्केत बोर्ड राखेको हुन्छ। हामीले के बुझ्नु पर्यो त? यहाँनिर चाहिँ अलार्म छ है भन्ने बुझ्नु पर्यो हैन। कतिपय ठाउँमा ओपन पनि होला, तर यस्तो इन्डोर राखिएको छ भने चाहिँ बाहिरपट्टि यस्तो सङ्केत बोर्ड राखेको हुन्छ है। वाजे फिसाङ छनवा। अब हेर्नु, यहाँ आगलागी हुँदाखेरिको लागि इमर्जेन्सीमा फोन गर्ने जुन नम्बर हुन्छ नि हैन, अथवा फोन नै होला, रिसिभर नै हैन, त्यस्तो फोन चाहिँ यहाँ छ भन्ने कुरा सङ्केत गर्छ यसले हैन। अनि त्यस्तै फाङवामुन भनेको चाहिँ के हो त भन्दा आगलागी हुँदाखेरि हैन त्यो ढोकाले चाहिँ के गर्छ त? त्यो आगलागी त्यो फैलिनबाट चाहिँ बचाउने खालको त्यो ढोका हो कि हैन। त्यो चाहिँ धेरैजसो के हुन्छ त? लगाएर लक गरेरै राख्नुपर्छ ढोका हैन। त्यो ढोका लक गरेर राखियो भने त्यसको त्यहाँ त्यस्तै मेकानिजम बनाइएको हुन्छ, त्यसले गर्दाखेरि आगलागी हुनबाट त्यसले के गर्छ? बचाउँछ है। त्यस्तो खालको ढोकालाई के भन्छ? फाङवामुन है। ल अब यहाँनिर चाहिँ सागो साङवाङबेल छोगी थेउङ यरेङ भनेको छ है। दुर्घटनाको अवस्था अनुसार सुरुवाती प्रतिक्रियाको उपाय है। सुरुवाती प्रतिक्रिया के जनाउने त? दुर्घटना भएको बेलामा सुरुवाती प्रतिक्रिया के जनाउने, कस्तो दुर्घटना हुँदाखेरि सुरुवाती प्रतिक्रिया जनाउने उपाय चाहिँ के हो भन्ने कुरा हामीले यहाँ सिक्न गइरहेछौँ है। जस्तै खामजन भनेको के हो त? करेन्ट लाग्नु हो नि त हैन, करेन्ट लाग्नु हो नि त खामजन भनेको हैन। खामजन सागो भनेको करेन्ट लागेर हुने दुर्घटना हो हैन। ओ खामजन करेन्ट लाग्यो भने चाहिँ के गर्नुपर्छ त? सुरुवाती उपाय चाहिँ के हो त? छनन छादान है। विद्युतीय स्रोतलाई के गर्ने? कटअप गर्ने है, काट्ने भनेको है। अनि खिगे छे भनेको के हो त? मेसिनमा चाहिँ हुने हैन, मेसिनसित सम्बन्धित भएर हुने दुर्घटना केही छ भने है, मेसिन सम्बन्धी दुर्घटना छ भने चाहिँ के गर्ने अरे त? खिगे छङ्जी भनेको के होला? मेसिनलाई बन्द गर्नु पर्यो हैन। सुरुवाती, अरू पनि होला गर्नुपर्ने त, तर सुरुवातमा के गर्नु पर्यो त? मेसिनलाई बन्द गर्नु पर्यो। यी सबै सुरुवाती हुन् है। हेर्नु, यस्ता दुर्घटना हुँदाखेरि सुरुवाती उपाय के हो है, सुरुवातमा चाहिँ प्रतिक्रिया जनाउनु पर्ने खालका उपायहरू के हुन् भन्ने कुरा दिएको हो यहाँ है। अनि छिलसिक भनेको के हो त? निसासिनु होइन। छिलसिक भनेको अब कोही निसासियो, काम गर्ने बेलामा कोही निसासियो भने त्यति बेला हामीले सुरुवाती उपाय हैन, सुरुवाती प्रतिक्रिया भनेर हामीले निकाल्न सकिने उपाय भनेको के हो त? छागप छुङ्जी हैन, कामलाई बन्द गर्ने, रोक्ने हैन। अनि थेपी भनेको चाहिँ के हो? थेपी भनेको सुरक्षित हुने, कामलाई बन्द गरिदिने जे होस् होस् भनेर, अनि सुरक्षित स्थानतिर जाने हैन, त्यो भयो है। अनि युए मुलछिल युछुल भनेको छ है। युए भनेको के हो त? हानिकारक, हानिकारक पदार्थ चाहिँ के हो त? चुहावट हैन, त्यस्तोको चुहावट, हानिकारक पदार्थको चुहावट भयो यदि भने है, त्यस्तो बेलामा हामीले के गर्ने हैन? सुरुवातीमा हामीले प्रतिक्रिया जनाउन सकिने खालको उपाय के हुन सक्छ त त्यति बेला भने, अब हानिकारक भनेको त के हो त? प्रज्वलनशील पदार्थहरू होला अथवा अरू नै विषालु खालका ग्यासहरू चुहावट होला हैन, यस्तो खालको हो नि त हैन। त्यस्तो बेलामा चाहिँ के हुन सक्छ त? फेल्फु छादान भनेको हो त त्यसरी चुहावट भएको ठाउँको जुन पाइप हुन्छ हैन, पाइपबाट होला नि त चुहावट हुने हैन, अथवा त्यस्तो जहाँबाट सप्लाई भएको छ त्यस्तो ठाउँको भल्भलाई के गर्ने? छादान भनेको कटअप गर्ने हैन, पहिला भल्भलाई बन्द गर्ने भन्नु खोजेको कि हैन। अनि थेपी भनेको के हो त? सुरक्षित हुने, फेरि भल्भलाई बन्द गरिदिने पहिला, अनि के त आफू सुरक्षित हुने है। अनि होप कि मित फिबु फो भनेको छ। होप कि भनेको श्वास प्रश्वास प्रणाली, हाम्रो शरीरको श्वास प्रश्वास प्रणाली र अनि छालालाई चाहिँ के गर्ने त? सुरक्षित हुने बनाउने। किन भन्दा केमिकल जन्य पदार्थहरू छ भने त्यसले के हुन्छ? छाला बिगार्छ हैन। विषालु ग्यासहरू छ भने त्यसले के गर्छ? श्वास प्रश्वासमा असर पार्छ हैन, त्यसबाट बच्ने भन्न खोजेको के है। वाजे भनेको आगलागी, यदि आगलागी भयो कम्पनीमा भने पहिलो सुरुवाती हामीले प्रतिक्रिया जनाउन सकिने खालको उपाय के हुन सक्छ त है? छोगी छिन्वा भनेको त सुरुवातीमा चाहिँ के गर्ने रे? छोगी भनेको सुरुवाती होइन, छिन्वा भनेको के हो त? निभाउने। सुरुवातीमा आगो निभाउनलाई कोसिस गर्ने भन्न खोजेको के होइन, एउटा उपाय त्यो। अर्को चाहिँ के त फेरि र थेफी भने नि त, फेरि सकिएन भने के हो त? त्यही आगो निभाउँछु भन्दा भन्दै त्यहीँ जलेर मर्न सकिन्छ नि त। के गर्नु पर्यो त? सकिएन भने सुरक्षित हुने है। पहिलो प्राथमिकता केलाई दिने रे? निभाउन सकिन्छ भने सुरुवातीमा आगो लागि हुँदैखेरि त निभाउन सकिन्छ नि त, फैलिसक्यो भने नसकिएला होइन। हो त्यति बेला चाहिँ के कोसिस गर्ने अरे? निभाउने प्रयास गर्ने। सकिएन भने के गर्ने? सुरक्षित हुने, भाग्ने है। अब त्यस्तै मुनजिम भनेको के हो त? भत्किने, लड्ने, खस्ने, भत्किने होइन। खस्ने नभनौँ होला होइन, भत्किने खालको हो कि यो है। भत्किएर हुने खालको दुर्घटना केही भएको छ होइन, जस्तै वाल भत्कियो अथवा सामान एकदम चाङ लगाएको थियो त्यो भत्कियो भने त्यति बेला के गर्ने हेर त? छागप छुङ्जी होइन, कामलाई बन्द गर्ने। त्यस्तो बेलामा चाहिँ आपतकालीन हो नि त यो त है। आपतकालीन अवस्थामा के गर्ने? कामलाई बन्द गर्ने र अनि थेफी भनेको के हो त? सुरक्षित हुने भन्यो है। अनि इन्वासङ अनि सानवासङ। इन्वासङ भनेको के हो त? प्रज्वलनशील है। सानवासङ भनेको के हो त? अक्सोडाइजिङ जस्तो के होइन, जस्तै के भन्छ त्यस्तो हानिकारक ग्यास अथवा के भन्छ केमिकल के होइन, त्यस्तो जस्तै एसिड जस्तो कुराहरू हुन्छ नि होइन, हो त्यो कुराहरू चाहिँ सानवासङमा पर्छ है। इन्वासङ भनेको तुरुन्तै आगो टिप्न सक्ने जल्ने हो। यो भनेको चाहिँ त्यस्तो कुरा चाहिँ हाम्रो छालामा शरीरमा पर्यो भने त्यसले के हो त? छेडिदिने, पुवालै पार्ने खालको हुन्छ है। सानवासङ भनेको त्यस्तो हो है। त्यस्ता पदार्थ, मुलछिल भनेको के हो त? पदार्थ चाहिँ, युछुल भनेको त्यस्ता पदार्थहरू चाहिँ लिक भयो भने है, त्यति बेला चाहिँ हामीले के सुरुवाती सावधानी अपनाउन सक्छौँ अरे त? छमुआवन छेग भनेको के हो त? छमुआवन भनेको चाहिँ के हो? आगो भेट्ने कुराहरू त्यहाँनिर अब यस्तो लिक भयो भने के गर्ने त? आगो सजिलै टिप्छ नि त यिनीहरूले होइन। आगो सजिलै टिप्ने कुराहरूलाई, त्यस्तो स्रोतलाई के होइन, आगो सजिलै टिप्न सक्ने स्रोतलाई। अब हेर्नु त यहाँ वन भनेर दिएको छ नि, वा भनेको के हो? छम भनेको नजिक हुने होइन, टिप्ने, अनि वा भनेको के हो? आग लागि, आगो होइन। अनि वन भनेको के हो त? स्रोत। सजिलै आगो टिप्न सक्ने स्रोत चाहिँ के गर्ने त? हटाउने भनेको हो के है। अनि यसलाई पहिलो सावधानी यो अपनाउनु पर्छ अरे। अनि वागी सायङ खुम्जी हैन, वागी सायङ खुम्जी भनेको के हो त? आगो प्रयोग गर्न निषेध भनौँ न हैन, आगो बाल्न निषेध अथवा आगो प्रयोग गर्न निषेध भनेको है। ल अब पिदा भनेको चाहिँ के हो त? मर्किनु हो ठ्याक्कै है, मर्किनु अथवा सुन्निनु भन्न पनि मिल्छ, तर अरू सुन्निनुलाई भन्न मिल्दैन। यो के हो त? अरूलाई फुत्ता हुन्छ हैन, यो चाहिँ के हो त? मर्किएरै सुन्निएको छ भने त्यस्तो अवस्थामा भन्न मिल्यो है। अनि यसलाई चाहिँ कोष्ठमा राखिदिँदा ठिक होला, त्यही भएर है। खासमा चाहिँ मर्किनु हो है। अनि फेइदा भनेको चाहिँ के हो त? काटिनु हैन, भन्नाले पुरै दुई टुक्रा हुने गरी काटिने होइन कि यसो चुत्त काटिनेलाई भनौँ हैन। फन्दिएनन् गतकिरी यङ्गेराशय सम्बन्धित हुने कुराहरूलाई एक आपसमा के गर्नुहोस्? जोडा मिलाउनुहोस् भनेको छ है। फुरी नासिल्ते भनेको आगलागी भएको बेलामा चाहिँ छादोङरो ख्याङबो를 울리는 장치 भनेको छ है। अब आगलागी भएको बेलामा हैन, आगो लागेको बेलामा चाहिँ अटोमेटिक रूपले चाहिँ त्यो अलार्मको घन्टी बज्ने खालको उपकरण चाहिँ के होला त यहाँ मध्येको? यहाँ छ नि यो हैन, अघि हामीले माथि पढाएको थियौँ नि हैन। अनि त्यस्तै वाजे वाक्सानल माक्की उये, वाजे भनेको के हो त? आगलागी। आगलागीको वाक्सान भनेको के हो त? फैलावट के हैन, आगलागीको फैलावटलाई माक्की उये भने फैलावटलाई चाहिँ रोक्नको लागि है। सल्छिहान मुन भनेको त्यस्तोको लागि फैलावटलाई चाहिँ जोगाउनको लागि जडान गरिएको ढोका हो भनेर चाहिँ हामीले अघि यो वाला पढाएको थियौँ नि हैन। अनि त्यस्तै फुरुल कुल्ते सायङहानन खिगु भने आगो निभाउने बेलामा प्रयोग हुने उपकरण चाहिँ के होला त यहाँ? सोआगी होला हैन। अनि त्यस्तै सुदोए यङ्गेल धोय भनेको धारामा चाहिँ, धाराको टुटीमा चाहिँ के त? जोडेर भनेको के? जोडेर। मुरी नाउन सिसल भनेको के हो त? पानी आउने। अब हेर्नु त यो धारामा जोडेर अनि यसबाट पानी आउने होइन त, अनि पानी निभाउने हो त्यसैले हैन। हो त्यो चाहिँ के हो त? यो होला है। ल मुम्बप इल्मा उल्लुल पनादा भिएसटी प्लस उल्लुल पनादा नै लाग्नु, हुनै हुनै लाग्नु भने पनि हुन्छ, झन्डैले हुनु पनि हुन्छ, झन्डैले नहुनु भने पनि मिनिङ एउटै दिन्छ है यसले। हेर्नु है, झन्डै झन्डैले हुनु, झन्डै झन्डैले नहुनु, जे भने पनि मिनिङ उस्तै लाग्छ है। झन्डै झन्डैले हुनै हुनै लाग्थ्यो है, झन्डै झन्डैले भइसकेको थियो भने पनि झन्डै झन्डैले भएको थिएन भनेको एउटै त कुरा हो हैन। त्यही भएर एउटै अर्थ लाग्छ यसको है। भन्नाले कुनै क्रियाकलाप परिघटना चाहिँ भइ नै नसकेको, अलमोस्ट चाहिँ हुनै हुनै लागेको के हैन, पुरा रूपले के त हुनै हुनै नै लागिसकेको है, हुने ठाउँमा नजिकै नै पुगिसकेको है, त्यस्तो के हो त अर्थ? कुनै परिघटना भइसकेको भन्ने अर्थ नभएर लगभग हुने अवस्थामा पुगेको कुरालाई उजागर गर्छ यसले है। भइ नै नसकेको तर लगभग लगभग झन्डै झन्डैले हुनै हुनै लागेको है, त्यस्तो अवस्थालाई उजागर गर्छ है। जस्तै अब यहाँ हेर्नु त, यसले ग्रामरमा के बताएको छ, उल्लुल पनादानन थोङसाए फुछ अत्तनिरी सिल्चेरो इरनाजिनन आनाचिमान भनेको छ है। उल्लुल पनादा अथवा झन्डै झन्डैले हुनु, झन्डै झन्डैले नहुनु भन्ने खालको ग्रामर चाहिँ क्रियामा जोडिएर कुनै काम चाहिँ वास्तविक रूपमा चाहिँ इरनाजी आनाचिमान भनेको के त सिर्जना नभएको भए तापनि भनेको के, वास्तविक रूपमा चाहिँ सिर्जना नै चाहिँ नभए तापनि इरनाल खानुङसँगी मेउ भने नि त हेर्नु है, त्यो सिर्जना हुने सम्भावना चाहिँ अति नै, हेर्नु है मेउ भनेको के हो त अति नै नोफासुमुल नाथानेन्दा भनेको छ। त्यो सम्भावना चाहिँ एकदमै उच्च भएको के हैन, त्यो काम सिर्जना हुने सम्भावना चाहिँ एकदम उच्च रहेको थियो भन्ने कुरालाई चाहिँ के गर्छ, उजागर गर्छ भने के है। ल जस्तै जोड्दाखेरि कसरी जोड्ने त भन्दा फाछिम छ भने उल्पनादा, जस्तै नुत्तामा चाहिँ नुजुल्पनादा है, ढिलो हुनै हुनै लाग्नु अथवा झन्डै झन्डैले ढिलो हुनु जस्तो है। अनि फाछिम छैन भने अथवा र फाछिम छ भने चाहिँ के हो त लपनादा है। थाछिदा भनेको चोटपटक लाग्नु हो, दा हट्यो। थाछिलपनादा भनेको त झन्डै झन्डैले चोट लाग्नु भनेको होइन, चोट लाग्नै लाग्नै लाग्थ्यो भने जस्तो के होइन। ल अब इक्जाम्पलमा जाउँ त, खिरी माख्य स भनेको के हो त बाटो चाहिँ जाम भएर नुजुलपन सयो भनेको के हो त झन्डै झन्डैले ढिला भयो भने पनि भयो, झन्डै झन्डैले ढिला भएन भने पनि कुरा त एउटै हुन्छ, अर्थ त होइन। झन्डै झन्डैले ढिला भयो भने पनि झन्डै झन्डैले ढिला भएन भने पनि के हो त अर्थ एउटै हो है। फादागी मिकुरवस भनेको त भुइँ चाहिँ चिप्लो भएर होइन, नमजिलपन यसयो भनेको झन्डै झन्डैले लडिन, लड्नै लड्नै लाथेँ म भनेको खोजेको कि होइन, लड्न चाहिँ लडिनँ तर लड्न लड्नै लाथेँ भनेको कि। अझ झन्डै झन्डैले लडिनँ भने पनि भयो, झन्डै झन्डैले लडेँ भने पनि अर्थ त एउटै हो है। अनि त्यस्तै फोवानग्यङ सुजी आनासुम्यन है, सुरक्षित चस्मा चाहिँ प्रयोग भएन भने भनेको नि, गरेन भने होइन, नगरेको भएर भनेको कि, नगरेको भयो भने भनेको कि, नगरेको भयो भने खुगे थाछिलपन हेसयो भनेको ठुलै चोटपटक लागेको हुन्थ्यो भनेको कि, झन्डै झन्डैले ठुलै चोट लागेको हुन्थ्यो भनेको है। नलाएको भए भनेको के, सुरक्षित चस्मा नलाएको भए भनेको कि, नलाएको भए है। यहाँ अलिकति बुझ्न गाह्रो छ, नलगाएको भए नलगाएको हुन्थ्यो भने भनेको के, खुगे थाछिलपन हेसयो भनेको हो त ठुलै झन्डै झन्डै ठुलै चोट लाग्थ्यो भनेको के, लागेको हुन्थ्यो भनेको के है, झन्डै झन्डै ठुलै चोट लागेको हुन्थ्यो भनेको है। धन्नै लाए मैले लगाएर चाहिँ जोगियो, नत्र चाहिँ के हुन्छ त झन्डै ठुलै चोट लागेको हुन्थ्यो भनेको के है। आलमाजुन गसल खोल्ला मुन्जाङल वान्सङासयो, मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ पिदा दिएको छ होइन, मर्किनु, थेदा भनेको के हो पोलिनु, फेइदा भनेको काटिनु, अनि नमजिदा भनेको लड्नु है। अब यहाँनिर चाहिँ एक नम्बरमा चाहिँ के छ त भन्दा यो केही कुरा काटिरहेछ यसले होइन, काटिरहेको छ। सोनकारागी फेल पनेसयो भनेको छ है। औँला चाहिँ होइन, हातको औँला चाहिँ झन्डै झन्डैले काटियो, के गर्दा त गाजर काट्न लागिरहेछ तर त्यही बेलामा चाहिँ हातको औँला चाहिँ झन्डै झन्डैले काटियो भन्दै यसरी औँला यहाँ छामिरहेछ होइन, धन्नैले जोगिए मेरो औँला जोगियो भने होइन। यहाँ चाहिँ के हो त पोलिन लागेको चित्र दिएको छ होइन। सोनुल यसमा चाहिँ के हुन्छ त थेलपन, यो चाहिँ धेरै पास्ट फर्ममा आएको हुन्छ, किनभने किन त्यसरी आएको हुन्छ त भने त्यो परिघटना त भइ नै सकेको हुन्छ होइन। भन्नाले घटना नभए पनि, दुर्घटना नभए पनि, दुर्घटना बचे पनि त परिघटना त सिर्जना भइसकेको हुन्छ है। त्यही भएर चाहिँ पास्ट फर्ममा धेरै आएको हुन्छ है। अनि 3 नम्बरमा जाउँ त फेरि फाल्मोगुल पिदा हो नि त होइन, पिदाको दा हट्यो अनि पिल पन हेसयो गर्नु पर्यो होइन। भनेको के हो गोलीगाँठा झन्डै झन्डैले मर्किएन भनेको कि है। अनि त्यस्तै 4 नम्बरमा चाहिँ यो के त लड्न लागेको छ होइन। पाल्ली खत्तागा भनेको हो त छिटो छिटो हिँड्ने क्रममा अथवा हिँड्दै गर्दाखेरि के भयो त नमजिदाको दा हट्यो अनि नमजिल पनेसयो गर्नु पर्यो होइन। छिटो छिटो हिँड्ने क्रममा अथवा हिँड्दै गर्दाखेरि के हो त झन्डै झन्डैले लडिन भने है, लड्नै लड्नै लाएँ भन्नु खोजेको कि होइन। ल अब यहाँनिर चाहिँ खुरिमुल फोगो खुरुल वान्छङ आछयो। अब यो चित्र हेरेर यहाँको हरफलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। यहाँ हरफहरू पुरा गर्न दिएको छ है। अब हामीलाई दिएको छ वर्डहरू चाहिँ के त थाचिदा, अनि थुरगादा, अनि नमजिदा, अनि नुचुल्थैदा है। थाचिदा भनेको चोटपटक लाग्नु, थुरगादा भनेको भित्र जानु, नमजिदा भनेको लड्नु, नुचुल्थैदा भनेको लिक हुनु है। अब यहाँनिर लिक हुन लागेको देखाएको छ हैन। त्यही भएर यसले चाहिँ के गरिदियो त भन्दा ओनुल छागप 현장에서 आज काम गर्ने स्थलमा हैन, कार्यस्थलमा उयमान इरी मानासनिदा भने के हो त खतरा खालको काम चाहिँ धेरै थियो भने है। एउटा काम के रहेछ त अब यसले बताउँदैछ खासु फेगानी छोगुम केज इसस्मिदा भनेको त ग्यासको पाइप चाहिँ अलिकति के थियो अरे त चर्कियो हैन, चर्किएको थियो भनौँ न, चर्किएको थियो है, चर्किरहेको थियो हैन। अनि के हो त खासुगा नुचुल्थेलपन हेसुम्निदा, अनि फेरि त्यही भएर के हो त ग्यास चाहिँ झन्डै झन्डैले लिक भएन भनेको के हैन। पाल्ली फाल्गेन हेस भनेको छ है। पाल्ली फाल्गेन हेस भनेको के हो त पत्ता लागेर भनेको के हैन। त्यो लिक चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ पत्ता लागेर है, चर्किएको ठाउँ कहाँ हो भन्ने पत्ता लागेर थाइङ यसुम्निदा भनेको झन्डै भाग्यमानी भयौँ है, झन्डैले राम्रो भयो भन्न खोजेको कि है, झन्डैले राम्रो भयो, त्यो पत्ता लागेर राम्रो भयो भन्न खोजेको कि है। थाहा त्यस्तो झन्डै पत्ता लागेर थाहा भएर चाहिँ हामी भाग्यमानी भयौँ भन्न खोजेको कि है। अनि अर्को कुरा के जोड्न खोजेको त यहाँ अब एक नम्बरको लागि खुरिगो आन्जन फेउजिरिल मोतफोगो भनी त्यो सुरक्षित सङ्केत, सुरक्षा सङ्केत बोर्डलाई चाहिँ मोतफोगो भनेको हेर्न नसकेर, देख्न नसकेर छुरिप खुम्जी खुयगे भनेको प्रवेश निषेध गरिएको क्षेत्रमा। अब हेर्नु नि यहाँ हेर्ने ए एक नम्बरको हो नि त होइन, यहाँ प्रवेश निषेध थियो तर यो भित्र छिर्न लाग्छ होइन, त्यो क्षेत्रमा चाहिँ के होला त थुर खादाको दा हट्यो खल पन हेसुम्निदा भनेपछि के भयो त त्यो हेर्न नसकेर देख्न नसकेर के भयो त त्यो प्रवेश निषेध भएको क्षेत्रमा चाहिँ भित्र पस्नै पस्नै लागेका थिएँ, झन्डै झन्डैले पसिन भनेको कि है। अनि फान्जाङनिम केस खोङसाजाङे इन्नन भनेको त क्याप्टेनज्यूले खोङसाजाङे इन्नन भनेको त त्यो निर्माण स्थलमा रहेको फेउजी फानुल छालफोगो थानिरागो हाँसे यस्तो परिघटना भएर क्याप्टेनज्यूले के भन्नुभयो अरे त भने निर्माण स्थलमा हुने त्यो सङ्केत बोर्ड हैन, फेउजी फान भनेको के हो त सङ्केत बोर्डलाई राम्ररी हेरेर थानिरागो हासेसुम्निदा है, त्यसरी राम्ररी हेरेर हिँड है भनेर भनिसियो भनेको के, राम्ररी हेरेर हिँड भनेर भनिसियो भनेको के हैन। ओएनन है अपराह्नमा चाहिँ के हो त छागबुल हानन्दे भने के हो त अपराह्नमा चाहिँ काम गरेकोले हैन, उइएस हैन काम गरेकोले चाहिँ के भयो अरे त उइएस फ्याक्टोरी तर जेसुम्निदा, त्यति बेला काम गरेको बेलामा के भयो अरे त माथिबाट इट्टाहरू चाहिँ खसिदिए भने है। खुरेस मरिरिल है, त्यसैले मरिरिल हैन त्यो इट्टा खस्दाखेरि चाहिँ टाउकोलाई थाछिल पन हेसुम्निदा, त्यही भएर इट्टाहरू खस्दा बेलामा त त्यही भएर चाहिँ के भएर त टाउकोमा झन्डै झन्डैले चोट लागेन भने के है। अनि थोइगन आगी छनेनन् भनेको कामबाट छुट्नुभन्दा पहिले चाहिँ तुय खादागा भनेको दौडिएर जाने क्रममा भनेको है, दौडिएर जाँदै गर्दा भने पनि भयो हैन। छल्गुने खल्यस भनेको के हो त रडमा चाहिँ अल्झिएर, खल्यस भनेको के हो त अल्झिएर अड्किएर हैन के भयो अरे त नम जिदाको दा हट्यो नमजिल पन हेसुम्निदा। कामबाट छुट्नुभन्दा पहिले चाहिँ दौडिएर जाँदै गर्दाखेरि चाहिँ रडमा अल्झिएर झन्डै झन्डैले लडिन। आफूरो छोसिम हेयागेसै। अब योभन्दा अगाडि मैले यस्ता कुराहरूमा के त होसियारी गर्नु पर्ला भने है, होसियारी गर्नु पर्ला। ल, फेवा इल्मा छिन्सु र माधु बीच भएको वार्तालाप है। अब छिन्सु र माधु बीच चाहिँ के वार्तालाप भएको रहेछ त हेर्नु त, यहाँ यसले के गरिरहेको त, वेल्डिङको काम गरिरहेको जस्तो छ यसो हेर्दाखेरि होइन, त्यहीसित सम्बन्धित वार्तालाप होला कि जस्तो छ होइन। अब हेर्नु है, छिन्सुले के भन्छ, माधुसी मुसुनिरी सयो भने है, मधुजी के समस्या छ भनेको कि, मुसुनिरी सयो केही समस्या छ है, केही त्यस्तो विशेष खालको परिघटना छ भन्न खोजेको हो कि है। मुसुनिरी सयो भनेको केही काम छ भन्नाले मलाई केही काम छ भन्न खोजेको होइन कि त्यस्तो विशेष परिस्थिति सिर्जना भएको छ भन्न खोजेको कि, त्यस्तो विशेष खालको केही परिघटना सिर्जना भएको छ भन्न खोजेको है। अलगुरी आन्छुवा भयो, किन सोधेँ मैले तपाईँलाई भन्ने कुरा नि उसले स्पष्ट पार्यो, के त भन्ने, अनुहार चाहिँ राम्रो देखिएको छैन भने है, राम्रो देखिएको छैन तपाईँको अनुहार, त्यही भएर भने है। अनि माधुले के भन्छ त, छिङ्गुआन्थे छनगा भन्नन्दे भनेको हो त, साथीले चाहिँ के गरेर त फोन गर्यो, अथवा साथीबाट चाहिँ फोन आयो त्यसैले भन्छ है। त्यही फोनले गर्दा हो भन्ने त बुझिसकियो नि त होइन, फोनमा केही भएको रहेछ होइन। अब अगाडि के भन्छ, खोङजाङएस इरादागा फुरी नेलपन हेत्ते हो भने है, कम्पनीमा काम गर्ने क्रममा गर्दै गर्दाखेरि चाहिँ के हो त, फुरी नेलपन हेत्ते हो भने के हो त, आगोले चाहिँ भेट्नै भेट्नै लागेको थियो भनेर भन्यो भने कि आगोले होइन, आगोले चाहिँ भेट्नै भेट्नै लागेको थियो भनेर भनेको छ भने। देयो भनेपछि के हो त, दागो आधा हो नि त, दागो आधालाई छुट्याएको हो नि त। उसले त्यस्तो भनेर भनेको थियो, उसले खबर पुर्याएको हो नि त, उसको आफ्नो साथीले उसलाई भन्यो, उसले यता सुनाइरहेको नि त छिन्सुलाई होइन। अब के हो त, इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो होइन। त्यसरी 영접하다가 불꽃이 주변에 있던 상자에 두었대요 भन्यो है। वेल्डिङ गर्ने क्रममा चाहिँ के भयो त, आगोको झिल्का चाहिँ छुबेने इत्तन भनेको के हो त, नजिकैमा रहेको है, नजिकैमा रहेको साङ्जाए थुयत्तेयो भनेको त बाक्सामा उछिटियो भनेर भनेको छ होइन, त्यस्तो खबर सुनायो मलाई भनेको है। यसको माधुको साथीले जे सुनाएको थियो त्यही कुरा छिन्सुलाई सप्लाई गरिरहेको छ नि त अहिले त होइन, त्यही भएर इन्डाइरेक्ट स्पिचमा बतायो कि होइन। अनि छिन्सुले के भन्छ त, छिङ्गुनुन खुइन्छानायो, अब यति भएपछि त ओहो साथीलाई पनि केही भयो कि भन्ने सोच्यो नि त उसले होइन, साथीलाई चाहिँ ठिकै छ भनेर सोध्यो होइन। मानी नोल्लात्केत्सयो भनेको धेरै डराउनु भयो होला अथवा धेरै होइन त्रसित हुनुभयो होला भनेर गेस गर्यो कि यसले है, यो अनुमान गरेको। छिन्सुले के अनुमान गर्यो त, ओहो त्यस्तो भयो भए त झन्डैले मरिन म भनेर डरायो होला, घबरायो होला भन्ने त अनुमान लाग्यो नि त होइन। फुरुन फारो कत्ते हो है, त्यो आगो चाहिँ तुरुन्तै निभाए भनेर भनेको छ भनेर सोध्यो नि त होइन, निभाएर भनेर भनेको छ भनेर सोध्यो है। अनि माधुले के भन्छ त, थाएङ्गी यप्पे इत्तन थोङ्न्योगा, धन्नैले है, धन्नैले भाग्यले चाहिँ सामने भएको साथीले, सामने होइन अगाडिपट्टि रहेको सहकर्मीले सोआगिरो छिनवा यत्तै हो भन्छ होइन। त्यो आगो निभाउने यन्त्र जुन हो नि सोआगी, त्यसको माध्यमले चाहिँ निभायो भनेर भनेको छ भन्छ है। के भन्छ त छिन्सुले त्यसपछि, छङमाल खुनिल नालपन हेर्नै हो है, झन्डै झन्डैले ठुलै समस्या पो आइलागेछ नि भन्छ कि होइन। अनि माधुसितो हो यङज फाल्ते, अब उसको पनि त्यही यङजकै काम रहेछ होइन, वेल्डिङकै। मधुजी पनि यो वेल्डिङ गर्ने बेलामा छोसी मासे होसियारी गर्नुहोस् भने है। छागबुल सिजा खागी छने, काम सुरु गर्नुभन्दा पहिले छुबेने फुरी सिप्के फुचुलगत खाथन मुल्गनी अम्नुन्जी वागिनानन ग इच्ची मासेयो भन्छ है। काम गर्नुभन्दा पहिले वरिपरिमा आगोले सजिलैसँग टिप्न सक्छ भन्ने जस्तो सामानहरू छैन भन्ने कुरालाई चेक जाँच गर्ने, छैन भन्ने कुरा चेक जाँच गर्ने कुरालाई चाहिँ इच्ची मासेयो भनेको के हो त, नबिर्सिनुहोस् भन्यो है। अनि माधुले के भन्छ त, ने हजुर हाङसाङ छोसिमाल्के हो, सधैँ होसियारी गर्नेछु भनेर के हो त बाचा गर्यो है। अब यहाँनिर हेर्नु त फेदाफे भयो उत्तर दिई हेर्नुहोस् भनेको छ। माधुसी छिङ्गुए खोङजाङे वे फुरी नाल्पन एसयो है। मधुजीको साथीको कारखानामा चाहिँ किन यो आगो चाहिँ झन्डै झन्डैले आग लागि भएन भनौँ न है, किन झन्डै झन्डैले आग लागि भएन, कारण के हो? 영접하다가 주변에 있는 상자에 불꽃이 튀어서요 भने पनि भयो है, 튀어서요। अनि 불이 났을 때 동료들이 어떻게 했어요? आगलागी भएको बेलामा त्यो सहकर्मीहरूले चाहिँ के गरे त्यहाँ? 소화기로 불을 진화했어요। ठिक छ, निभाए, ठिक छ।
마두 씨, 무슨 일 있어요? 얼굴이 안 좋아 보여요. 친구한테 전화가 왔는데 공장에서 일하다가 불을 낼 뻔했대요. 용접하다가 불꽃이 주변에 있던 상자에 튀었대요. 친구는 괜찮아요? 많이 놀랐겠어요. 불은 바로 껐대요? 다행히 옆에 있던 동료가 소화기로 진화했대요. 정말 큰일 날 뻔했네요. 마두 씨도 용접할 때 조심하세요. 작업을 시작하기 전에 주변에 불이 쉽게 붙을 것 같은 물건이 없는지 작업을 시작하기 전에 주변에 불이 쉽게 붙을 것 같은 물건이 없는지 확인하는 거 잊지 마세요. 네, 항상 조심할게요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस्। यहाँ चाहिँ के त चिप्लिन लाएको, लड्न लाएको जस्तो देखाएको छ मान्छेलाई होइन। 바닥이 미끄럽다 भनेको भुइँ चाहिँ चिप्लो हुनु, अनि 넘어지다 भनेको लड्नु है। यो दुईटा कुरालाई प्रयोग गरेर यहाँ वार्तालाप बनाउने। 바닥이 미끄러워서 넘어질 뻔했어요। भुइँ चाहिँ चिप्लो भएर झन्डैले लडिन भने है। 큰일 날 뻔했네 हो भने झन्डै ठुलै समस्या आइलागेन छ नि भने अर्कोले होइन। 넘어지지 않도록 조심하세요। नलड्ने गरी होसियारी गर्नुहोस् भने है। अनि उसले के भन्यो त फेरि ने छुई आगेसम्निदा, हजुर होसियारी गर्नेछु भने है। त्यस्तै फारुममा जाउँ। फारुममा उच्चारणमा चाहिँ के छ त भन्दा हापसँग मित फासेङ हेस भनेको छ है। हापसँग भनेको के हो त जोडिएर बन्ने खालका शब्दहरू होइन, त्यस्तो शब्द। र अनि फासेङ हेस भनेको त कुनै पनि स्रोत नभएको खालको शब्दहरू होइन। शब्दमा आफ्नात्माल इना भनेको हो त अगाडिको शब्दांश र अनि छप्तुसाए कुछि भने। छप्तुसा भनेको के हो त उपसर्ग। उपसर्ग भनेको अगाडिको स्वर चाहिँ सरेर आउने है, त्यस्तो खालको इन्डिङको कुरा चाहिँ इन्डिङमा चाहिँ के त र इगो भनेको त्यस्तोमा र भएर, इन्डिङमा त्यस्तोको र भएर थुई नातमारिना भनेको के हो त? पछाडिको नातमाल भनेको शब्द है, पछाडिको शब्द अथवा छम्मिस आयो भने के हो त? विराम अथवा पूर्ण विराम अथवा कुनै इन्डिङ हुने कुराको छत उम्जरी भनेको पहिलो शब्दांश चाहिँ इ या य यो you in ख्याङ्गु भनेको यस्ताहरू भएको अवस्थामा चाहिँ है, ख्याङ्गुएनन् यस्ताहरू भएको अवस्थामा चाहिँ न सोरी를 छम्गा अन्दा भनेको न आवाज चाहिँ के हुन्छ त? थप हुन्छ भनेको के, त्यसमा न आवाज चाहिँ थप हुन्छ। छम्गा अन्दा भनेको के हो त? थप हुन्छ। र फाछिम थुइए छम्गा दैनन् न भनेको त र फाछिम रहेको पछाडि आउने त्यो न चाहिँ त्यसरी जोडिएर आउने त्यो न चाहिँ नसोरिनन् भनेको नसोरीलाई चाहिँ के गरिएको हुन्छ अरे त फेरि र रो फारुमान्दा र अनुरूप चाहिँ उच्चारण हुन्छ भन्यो है। यसलाई थुल इल होइन कि के भन्नु पर्यो त? थुल्लिल है। थुल्लिल भनेको के हो त? भित्र छिर्ने भनेको है। थुल्लिल भनेको भित्र जाने, भित्र छिर्ने जे भन्नुहोस् होइन। अनि फेलिल भनेको चाहिँ के हो त? फेल इल होइन कि के हो त? फेलिल भनेको के हो त? खासै त्यस्तो इन्सिडेन्ट नभएको भन्ने, खासै त्यस्तो अवस्था नभएको भने जस्तो हुन्छ होइन। अनि सल इक्ता होइन कि के हुन्छ त? सल्लिक्ता है। सल्लिक्ता भनेको के हो त? आधा पाकेको है। अनि फोलिल भनेको के हो त? फोल इल होइन कि के हो त? फोलिल भनेको हो गर्नुपर्ने काम, ठिक एकदम है। अनि मूल अनि याक, मूल याक होइन कि के भन्नु पर्यो यसलाई? मूल्याक है। मूल्याक भनेको चाहिँ के हो त? लिक्विड झोलवाला औषधि के है। अनि सौल्यक, सौल्यक होइन कि के त? सौल्यक, सौल्यक जस्तो हुन्छ तर उच्चारण के गर्नु पर्यो? सौल्यक, न्यक हुन्छ कि सौल्यक हुन्छ है। अब सौल्यक भनेको त सौल स्टेसन भइगयो होइन। अनि मूल यत होइन कि मूल्यत, मूल्यत भनेको चाहिँ के हो त? कुनै खानेकुराहरूबाट, अन्न अनाजबाट बनाइएको सिरप जस्तो के होइन, गुलियो होइन, गुलियो खालको सिरप होइन भनौँ न। त्यस्तै हुइबाल यु होइन कि के त? हुइबाल्यु गर्नु पर्यो है। हुइबाल ल्यु जस्तो छ हुन तर होइन, तर यसलाई के पढ्नु पर्यो? न्यु है, हुइबाल न्यु गर्नु पर्यो है। हुइबाल न्यु भनेको चाहिँ के हो त? पेट्रोलियम पदार्थहरू होइन, प्रज्वलनशील पदार्थहरू है।
들릴, 별일, 설익다, 볼일, 이, 물약, 서울역, 물엿, 휘발유.
ल ऐ इमा शब्द दुईमा चाहिँ उङ्गुप साङवाङ थेछ यरेङ बनेको छ है। आकस्मिक अवस्थाको समाधान गर्ने उपाय है। आकस्मिक अवस्थाको समाधान गर्ने उपाय चाहिँ के के हुन सक्छ अरे यहाँ दिएको छ डिटेलमा। एउटा चाहिँ के छ त भन्दा यसरी सम्बन्धित रहेको कुरा चाहिँ सागो थेउ यरेङ भनेको छ। यो भनेको के हो त? सागो भनेको के हो? दुर्घटना है। दुर्घटना भएको बेलामा प्रतिक्रिया जनाउने अथवा एक्सन लिने जस्तो भन्न खोजेको हो कि है। दुर्घटना हुँदाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउने उपाय चाहिँ कस्तो कस्तो हुन्छ त्यो बारेमा चाहिँ यसले यहाँ दिएको छ है। ख्वाल्ली खामदोक्चा भनेको छ है। ख्वाल्ली खामदोक्चा भनेको चाहिँ के हो त? ख्वाल्ली भनेको रेखदेख होइन, खामदोक्चा भनेको त्यस्तो रेखदेख गर्ने सिनियर मान्छे भन्न खोजेको हो होइन। अनि साङ्गुप्चा एगे फोगो अघि भनेको त उच्च पदस्थ कर्मचारीलाई के गर्ने? रिपोर्टिङ गर्ने, देखाउने है। रेखदेख गर्ने सुपरभाइजरलाई देखाउने अथवा सिनियर कर्मचारीलाई चाहिँ रिपोर्टिङ गर्ने गरेर हामीले यो दुर्घटनाको प्रतिक्रिया जनाउने जुन कुरा हुन्छ त्यसको उपाय चाहिँ हामीले निकाल्न सक्छौँ। त्यसरी चाहिँ हामीले उपाय निकाल्न सक्छौँ एउटा। अर्को कुरा चाहिँ के हो त भन्दा सोबांश भनेको चाहिँ के हो त? अग्नि नियन्त्रक है। अब दमकलको कार्यालय जुन हुन्छ नि है, त्यसलाई भन्छ नि हैन, हो त्यसमा अथवा इलिलगु भने पनि कुरा एउटै हो हैन। इलिलगुमा फोन गर्ने अथवा सोबांशमा चाहिँ फोन गर्ने, अथवा खेङछाल्स भने के हो त? प्रहरी कार्यालयमा चाहिँ फोन गर्ने अथवा इलिलईमा फोन गर्ने भने पनि कुरा एउटै हो। इलिलिए सिङ्गो आधा भनेको, सिङ्गो आगी भनेको के हो त? त्यो पुलिस कार्यालयमा, प्रहरी कार्यालयमा हामीले रिपोर्टिङ गर्ने हो भने चाहिँ त्यस्तोमा चाहिँ इलिलईमा हो नि त फोन गर्ने होइन, त्यसमा चाहिँ रिपोर्टिङ गर्ने। त्यसरी पनि यो त्यसको प्रतिक्रिया जनाउने खालको काममा चाहिँ हामीले उपाय निकाल्न सक्छौँ है। अनि सागो फाल्सेङ त्यतिखेर अब कसरी गर्ने त, अरू प्रक्रियाहरू चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ सागो फाल्सेङ जब दुर्घटना चाहिँ उत्पन्न हुन्छ है, दुर्घटना उत्पन्न भएपछि हामीले सेकेन्ड स्टेपमा त्यसपछि चाहिँ गर्नुपर्ने स्टेप चाहिँ के हो त भन्दा छागप छुङजी भनेको के हो त? कामलाई रोक्ने है, काम बन्द गर्ने मित त्यो र अनि खिङ्गुप थेबी भनेको के हो त? आकस्मिक रूपमा चाहिँ हामीले के गर्ने त? सुरक्षित हुने है। इमर्जेन्सीमा हामीले के गर्ने त? सुरक्षित बन्ने भनेको है। पहिलो स्टेपमा दुर्घटना उत्पन्न हुन्छ, त्यसपछि चाहिँ के गर्ने त? कामलाई बन्द गरेर के गर्ने? आफू सुरक्षित हुने के भन्न खोजेको। हतार हतारमा अथवा इमर्जेन्सीमा हामी के गर्ने? आफू चाहिँ सुरक्षित बन्ने। सुरक्षित बनिसकेपछि के हो त? सिङ्गो। त्यसपछिको काम भनेको के हो त? हामी सुरक्षित स्थानमा गइसकेपछि अनि के गर्ने? रिपोर्टिङ गर्ने। र अनि उङ्गुप छोची भनेको छ है। उङ्गुप छोची भनेको के हो त? प्राथमिक उपचार गर्ने। हामी केही भएको छ हामीलाई भने अथवा अरूलाई कसैलाई केही भएको छ भने के गर्ने? प्राथमिक उपचारमा चाहिँ लाग्ने, प्राथमिक उपचारको उपाय अपनाउने है। अनि त्यसपछि ह्यान्जाङ फोजन भनेको छ है। अनि त्यो ठाउँलाई फेरि के गर्ने त? अर्को हामी आफू त सुरक्षित बनिसक्यौँ भने अनि के गर्ने त? त्यो स्थललाई चाहिँ के गर्ने? सुरक्षित राख्ने है। किन दुर्घटना भयो, यो यसले के, यो किन गर्ने हो त भने अब यो दुर्घटना कसरी भयो त कम्पनीमा, अब आइन्दालाई चाहिँ त्यो सचेतना अपनाउनु पर्यो नि त होइन। त्यही भएर त्यस्तो सचेतना अपनाउनुको लागि यो कसरी के कारणले चाहिँ दुर्घटना भयो भन्ने कुरा चाहिँ रिसर्च गरेको हुन्छ कि उनीहरूले, कम्पनीले होइन। त्यसको लागि चाहिँ त्यो ठाउँ चाहिँ के गर्नु पर्यो त? सुरक्षित राख्नु पर्यो है। अनि त्यहीसित सम्बन्धित कुरा चाहिँ यहाँ के दिएको छ हेर्नु त, सागो वनिन यी यहाँ एरो देखाएको छ नि त्यसमा होइन। किन हो त यो गर्ने? सागो वनिन छोसागा कुन्नेल्ते काजी। अब हेर्नु है, त्यो दुर्घटनाको कारण चाहिँ छोसा भनेको त के हो त? चेक जाँच हो है। त्यसको चेक जाँच चाहिँ कुन्नेल्ते काजी भनेको सक्याउने बेलासम्म है, जति बेला सक्याउने हुन्छ त्यति बेलासम्म चाहिँ हेन्जाङ फोजनागी भनेको के हो त? त्यो स्थललाई चाहिँ के गर्ने? सुरक्षित राख्ने है। त्यो पनि उपाय अन्तर्गतको कुरा भयो होइन। त्यस्तै अर्को कुरा यहाँ दिएको छ हामीलाई, उङ्गुप साङाङ थेछ यरेङ भनेको छ है। आपतकालीन अवस्थाको निवारण अथवा समाधान जे भन्नुहोस् होइन, गर्ने उपाय, आपतकालीन अवस्थाको निवारण गर्ने उपाय अथवा त्यसलाई समाधान गर्ने उपाय कस्तो कस्तो हुन्छ भनेर यसले यहाँ दिएको छ हामीलाई। हेर्नु है, वाजेगा नासिल्ते भनेको के हो? आग लागि भएको बेलामा, उत्पन्न भएको बेलामा है। आग लागि भएको बेलामा चाहिँ फर्स्ट अफ अल हामीले के गर्नुपर्छ अरे त? फुरिया हागो उइछिगी भनेको त आग लागि भयो, आग लागि भयो भनेर के गर्ने त? चिच्याउने। एउटा सुरुको चाहिँ गर्नुपर्ने स्टेप चाहिँ यो हो भनेर सिकायो होइन। अनि त्यसपछि वाजे, अब त्यही बेलामा फेरि अर्को हो, त्यही सँगसँगै गर्नुपर्ने उपाय चाहिँ के हो त? वाजे खेङ्बोगी भनेको चाहिँ के हो त?
त्यो साइरन हो नि त हैन, आगलागी हुँदाखेरिको लागि बजाउने साइरन जुन हुन्छ, साइरन चाहिँ नुरुगी भनेको के हो त? थिच्ने है। त्यो साइरनवाला बेल चाहिँ के गर्ने त? बटम चाहिँ थिच्ने है। चिच्याउनु पर्यो पहिला, अनि फेरि के हो त? साइरन बज्ने जुन हुन्छ नि बटम, त्यसलाई थिच्ने है। यो दुईटा उपाय सँगसँगै जस्तो गर्ने कुरा भयो हैन। त्यसपछिको स्टेपमा चाहिँ के गर्ने त? यदि भइसकेपछि सबलाई थाहा दिइयो, अनि त्यो अलार्म पनि बजाइयो, अनि त्यसपछि के गर्ने त? सोवागिरो छिनुवा आगी भनेको छ हैन। सोवागी भनेको हो त आगो निभाउने यन्त्र, त्यसको माध्यमबाट के गर्ने त? छिनुवा हादा भनेको निभाउनु हो, छिनुवा आगी भनेपछि के हो त? निभाउने कुरा गर्नु पर्यो है, अथवा त्यस्तो काम गर्नु पर्यो हैन। त्यसपछि यदि हामीले निभाउन सकिएन भने है, निभाउन सकिएन भने चाहिँ छिनुवागा अर्यउमेन, यदि हामीले त्यसरी त्यो सोवागीको माध्यमबाट निभाउन सकिएन भने, गाह्रो भयो भने, अप्ठ्यारो भयो भने थेबी आगी भनेको हो त? सुरक्षित हुने है, सुरक्षित हुने कुरा है। त्यसपछि चाहिँ के गर्ने त? सोबांश भनेको के हो त? अग्नि नियन्त्रकको कार्यालयमा चाहिँ अथवा इलिलगुमा चाहिँ के गर्ने? सिङ्गो आगी फोन गर्ने है। त्यसपछिको उपाय चाहिँ है, यो सोबांशमा फोन गर्ने भने पनि इलिलगुमा फोन गर्ने भने कुरा एउटै हो, त्यही नै जान्छ फोन हैन। सिङ्गो आगी है उजुरी गर्ने है। ल यो भयो। अनि त्यस्तै अर्को उपाय चाहिँ यहाँ अर्को पनि छ हैन, 응급 상황이 생겼을 때 है, आपतकालीन अवस्था उत्पन्न भएको बेला, आपतकालीन अवस्था चाहिँ उत्पन्न भएको बेलामा चाहिँ हामीले के उपाय अपनाउनु पर्छ? अब जस्तै यहाँ हेर्नु त, छिकेछा चलाइरहेको थियो होला, छिकेछाबाट लडेर के भयो त? चेप्पिरहेको त्यहीँ हैन। अब अर्को यहाँ केही गर्न नसक्ने अवस्थामा पुगेर बसिरहेछ हेरेर हैन, आत्तिरहेछ। अब यस्तो बेलामा गर्नुपर्छ के त भन्दा साङथे फाग आगी है, त्यसको अवस्था चाहिँ के गर्ने त? बुझ्ने है, अवस्था चाहिँ कस्तो छ भनेर बुझ्ने। अनि अवस्था बुझिसकेपछि अनि अर्को काम के गर्नुपर्छ त्यही बेलामा चाहिँ थौम यो छङ आगी भने के हो त? अब आफूले नसकिने छ भने अवस्था के गर्ने त? सहयोगको लागि अरूलाई के गर्ने? अपिल गर्ने कुरा पनि गर्नु पर्यो हैन। त्यसपछि सोबांश एउटा अब आगलागीसित सम्बन्धित कुरा हो अथवा त्यसरी आत्तिएर हिँड्दाखेरि त्यो हो भने चाहिँ सोबांश हे सिङ्गो आगी है। अब सोबांशमा चाहिँ आगलागी भएमा मात्रै हो हैन। इलिलगुमा चाहिँ के हुन्छ त? अरू खालको हैन, जस्तै चोटपटक लाग्यो हैन, त्यस्तोमा पनि के हो त? एम्बुलेन्स मगाउँदाखेरि पनि के हो त? इलिलगुबाटै आउँछ फेरि हैन। त्यही भएर चाहिँ अब सोबांशमै चाहिँ अरू यस्तो एक्सिडेन्ट भएको हो भने चाहिँ सोबांशमै चाहिँ फोन गरेर भएन हैन। अथवा हामीले इलिलगुमै फोन गर्ने हो, सोबांशमा गरे पनि एम्बुलेन्सलाई गरे पनि इलिलगुमै गर्ने हो, तर हामीले के भएको हो डिटेल बताइन्छ नि त हैन। त्यो इलिलगुमा फोन गरेर इलिलगुमा चाहिँ के गर्ने त? उजुरी गर्ने है। अनि त्यसपछि चाहिँ फोन गर्यो नि यसले हैन, त्यसपछि चाहिँ के गर्ने त? त्यो फोन गरेर आउन त टाइम लाग्छ नि त उता है। अनि टाइम लागुन्जेल चाहिँ हामीले के गर्ने त भन्दा उङ्गुप छछि आगी है भनेको के हो त? प्राथमिक उपचार गर्ने कुरा। प्राथमिक उपचार के हुन्छ त्यसको लागि त्यो मान्छेलाई त्यो गर्ने। जस्तै यहाँनिर के भयो त भन्दा जस्तै श्वास प्रश्वाससित सम्बन्धित हो भने के भन्दा छातीलाई थिचेर त्यसको धड्कन मुटुको चाल ल्याउनलाई चाहिँ मद्दत पुर्याउँछ त्यसले, त्यस्तो कामहरू गर्नु पर्यो हैन। त्यस्तै अब यहाँनिर चाहिँ के दिएको छ त? सोबांश अथवा इलिलगु ए सिङ्गो फाङबब है, सोबांशमा अथवा इलिलगुमा चाहिँ उजुरी गर्ने तरिका चाहिँ के हो त भन्दा त्यतिखेर हामीले के ख्याल गर्नुपर्छ त है। उजुरी गर्दाखेरि रिपोर्टिङ गर्दाखेरि चाहिँ के कुरा ख्याल गर्नुपर्छ भन्ने कुरा हो। उङ्गुप साङवाङ ए दे सलम्यङ आगी भनेको छ है। त्यो इमर्जेन्सी उसको अवस्था जुन छ हैन, त्यो इमर्जेन्सी अवस्थाको बारेमा चाहिँ के गर्ने त? व्याख्या गर्ने, कस्तो खालको इमर्जेन्सी हो त, जस्तै आग लागेको हो कि हैन। इलिलगुमा फोन गर्दा त के हुन्छ त? दमकल बोलाउने परिस्थिति नै हुन्छ त्यहाँ, अनि के हुन्छ, एम्बुलेन्स बोलाउने पनि हुन्छ। त्यही भएर हामीले डिटेलमा बताउनु पर्यो नि त, आग लागेको समस्या हो कि एम्बुलेन्स ल्याउनु पर्ने समस्या हो, होइन? त्यो आगो निभाउने दमकल बोलाउनु पर्ने हो कि एम्बुलेन्स बोलाउनु पर्ने हो, त्यो त डिटेल बताउनु पर्यो नि त। त्यही भन्न खोजेको यसले, होइन? त्यसको बारेमा चाहिँ व्याख्या गर्ने कुरा ख्याल गर्नु पर्यो। अनि अर्को चाहिँ सागनी फाल्सेङान छुसो मारागी भनेको त अवस्था चाहिँ उत्पन्न भएको ठेगाना के हो त, जहाँको ठेगाना हो एक्चुअली त्यो ठेगाना चाहिँ बताउने कुरा, होइन? हाम्रो कहाँनिर हो त ठ्याक्कै लोकेसन त बताउनु पर्यो, नत्र अलमल हुन्छ नि त आउँदाखेरि नै, है? त्यो चाहिँ राम्रोसित बताउने कुरा। अनि सिङ्गो हु थारुन सारामग्वा थोङ्वा आजी आन्खी भने फेरि, है? त्यो रिपोर्टिङ गरिसकेपछि अरू मान्छेलाई के गर्ने, अरू मान्छेसँग फोनमा कुरा नगर्ने। किन होला त्यो भनेको? अब के हुन्छ त, यसलाई यसरी बोलाइसकेपछि दमकल आउला, होइन, अथवा एम्बुलेन्स आउला। अरूलाई फोन गरियो भने त के हुन्छ त, उसले फोन गरेको त हामी रिसिभ गर्न सक्छौँ त, बिजी हुन्छ नि त, है? त्यही कारणले के हुन्छ, इमर्जेन्सी अवस्था हो नि त, एकछिन ढिला हुने बित्तिकै पनि त्यहाँ बर्बाद भइरहेको हुन्छ, होइन? त्यही भएर अरू बेला अरूलाई फोन गर्न थालियो त्यहाँ भने चाहिँ के हुन्छ त, त्यो फोन बिजी हुन्छ, उसले लोकेसन पत्ता नलाएर त्यहीँ कतै घुमिरहला अनि ढिलो होला अनि बर्बाद भइसक्छ यतातिर, होइन? त्यही कारणले गर्दा फोन नगर्ने भन्न खोजे हो, है। खुरिमुल फोगो खुरुल वान्सङ आसेयो, खुरिमुल फोगो खुरुल वान्सङ आसेयो। चित्रलाई हेरेर हरफलाई, यो भएको हरफलाई चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ, है। अब यहाँ 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको चित्र अनुसार हामीले यसलाई मिलाउनु पर्यो। माथि पढिसकेका छौँ नि हामीले, होइन? फुरी नामेन मन्ज फुरिया हागो खन्सोरीरो उइछया हमनिदा भनेको आगलागी भयो भने अथवा आगो लाग्यो भने पहिला सुरुमा चाहिँ के हो त, आगलागी भयो भनेर, हैन, ठुलो स्वरले चिच्याउनु पर्छ भन्यो, हैन। त्यसपछि के गर्नुपर्छ त, खुरिगो वाजे ख्याङबोगी रिल नुलया हमनिदा, है। आगलागी हुँदाखेरि बजाउने साइरन जुन हुन्छ, हैन, अलार्म जुन हुन्छ, त्यो अलार्मलाई चाहिँ के गर्ने, थिच्नु पर्छ भने त्यसपछि, हैन, यो 1 नम्बरको सकियो, हैन। अनि त्यसपछि 2 नम्बरमा चाहिँ के छ त, सो वागी रो फुरुल कुम्निदा। ए के को आगो निभाउने यन्त्र जुन हुन्छ सोवागी, त्यसको माध्यमबाट आगो निभाइन्छ। 그런데 तापनि वाजे ख्युमोगा खुम्यन भनेको के हो त, तापनि निभाउने त निभाउने, तापनि त्यो आगलागीको त्यो आकार चाहिँ, है, खुमो भनेको के हो त, आकार चाहिँ ठुलो छ भने भनेको के, हैन। खुमेन भनेको के हो त, ठुलो छ, ठुलो आकारको आगलागी छ भने फारो भनेको तुरुन्तै थेफिर हानन गसी छोसुनिदा, हैन, सुरक्षित हुने कुरा चाहिँ के हुन्छ, महत्त्वपूर्ण, राम्रो हुन्छ भने, है। खुरिगो, अनि अब हेर्नु यो 3 नम्बरको भयो, हैन त। अनि त्यसपछि चाहिँ खुरिगो सोबाङस अथवा इलिलगुए सिङ्गोया हमनिदा, है, अग्नि नियन्त्रकको कार्यालयमा अथवा इलिलगु भने पनि भयो, हैन, इलिलगुमा चाहिँ रिपोर्टिङ गर्नुपर्छ, है। अब जाउँ हामी मुम्बीमा, व्याकरण 2 मा चाहिँ बीएसटी प्लस जामाजा, है, ले के हो त, ने बित्तिकै, गर्नु साथसाथै भने पनि हुन्छ, गर्नुको साथसाथै भने पनि हुन्छ, है। कुनै काम गर्दा बित्तिकै अर्को इन्सिडेन्ट चाहिँ त्यहाँ सुरु हुन्छ कि, हैन। केही एउटा क्रियाकलाप सकिने बित्तिकै अर्को इन्सिडेन्ट चाहिँ के हुन्छ, सुरु भयो, तत्कालै केही सुरु भयो भनेर बताउँदाखेरि, है, एउटा क्रियाकलाप सकिन साथै अर्को सुरुवात भएको अवस्थालाई जनाउँदा चाहिँ खास गरी यो प्रयोग हुन्छ, है। अब यहाँ हेर्नु त, कस्तो बेलामा प्रयोग हुँदो रहेछ भनेर यसले लाइनले पनि बताउला। जामाजानन् है, भिएसटीको पछाडि जामाजा अथवा ने बित्तिकै भन्ने ग्रामर चाहिँ थोङसाए फुछ भनेको क्रियामा जोडिन्छ र आफे हेङुइगा कुन्नान हुए भनेको अगाडिको क्रियाकलाप चाहिँ सकिएपछि थुए हेङुइगा खोतफारो भने नि त। खोतफारो भनेको त तुरुन्ता तुरुन्ती भनेको के? खोतफारो भनेको के हो त? तुरुन्त तुरुन्ती भनेको झट्टपट्टै भनेको के है। यो सकिने साथै अर्को भन्न खोजे है। खोतफारो यस भनेको त तुरुन्ता तुरुन्ती त्यो जोडिएर इरुवजिमुल नाथानेन्दा भनेको बन्ने कुरालाई, सिर्जना हुने कुरालाई उजागर गर्छ भने है। एउटा कुनै काम सकिएर तुरुन्ता तुरुन्ती अर्को काम सिर्जना भएको कुरालाई बताउँदाखेरि के हुन्छ त? यो जामाजा चाहिँ प्रयोग हुन्छ भनेको छ है। जस्तै यहाँ इक्जाम्पलको लागि चाहिँ होइसाए थोछा खाजा माजा छन आल्के हो है। कम्पनीमा पुग्न साथै हैन अथवा पुग्ने बित्तिकै फोन गर्नेछु भन्यो हैन। अब त्यो फोन गर्ने काम चाहिँ के हो त? बाँकी नै छ है। यो पुग्ने काम पनि के छ? बाँकी नै छ, तर त्यो हुन साथै मैले गर्छु भनेको छ हैन, त्यति हो। ल अब त्यस्तै फुरी नाजा माजा इलिल गुए सिङ्गो एसयो है। अब आगो लाग्ने बित्तिकै भनौँ न हैन, आगो लाग्ने बित्तिकै 119मा चाहिँ रिपोर्टिङ गरेँ अथवा उजुरी गरेँ भने है। जतिखेर आगो लाग्यो त्यति नै बेलै मैले के गरेँ त? त्यो गर्ने हुने बित्तिकै चाहिँ 119मा रिपोर्टिङ गरेँ भने है। अब सागोगा फाल्सेङ आजा माजा भनेको दुर्घटना चाहिँ उत्पन्न हुने बित्तिकै अथवा हुन साथै हैन छागबुल छुङजी एसयो भनेको कामलाई चाहिँ के गरे? रोके अथवा बन्द गरे भन्ने भयो है। त्यो हुने बित्तिकै अथवा हुने साथै मैले चाहिँ बन्द गरेँ काम भन्न खोजे हो है। उति नै बेलै बन्द गरेँ भनेको के उति नै बेलै भनिन्छ नि हामीले हैन। हो त्यस्तो बेलामा चाहिँ एउटा काम सकिने बित्तिकै अर्को काम चाहिँ गरेँ भन्ने हुन्छ नि, तत्कालै मैले अर्को काम गरेँ भन्ने हुन्छ नि। त्यस्तो बेलामा चाहिँ पास्ट फर्ममा त हामी अलमल हुनै पर्दैन, के हो? जामाजा। पास्ट फर्ममा त हामी अलमल हुनै पर्दैन। यहाँनिर यो प्रसङ्ग छ नि, यसमा अलिकति कन्फ्युजन हुने हो हैन। केसँग त? नुन्देरोसँग। हेर्नु है यहाँ टिप्समा दिएको छ के त? नुन्देरोसँग है। फ्युचर एक्सन हो भने चाहिँ त्यस्तो बेलामा नुन्देरो जोडिने अवस्था पनि हुन्छ कतिपय हैन। त्यस्तो बेलामा चाहिँ अलिकति कन्फ्युजन हुन्छ, यसको बारेमा पढौँ है। नुन्देरो는 앞뒤의 행위가 우연히 이어서 일어났을 때는 사용할 수 없으나 자마자는 가능하다 भनेको छ है। नुन्देरो भन्ने ग्रामर, नुन्देरोले नै के हुन्छ त? ने बित्तिकै भने जस्तो मिनिङ दिन्छ है, अथवा यो हुने बित्तिकै अथवा यही सक्ना साथै भने जस्तै मिनिङ हुने हो हैन। नुन्देरो는 앞뒤의 행위가 भने है, अगाडिको र पछाडिको क्रियाकलाप चाहिँ भने नि त हैन। क्रियाकलाप चाहिँ उयोनी भनेको के हो त? अकस्मात है, अकस्मात अथवा एक्कासी है। उयोनी भनेको चाहिँ अकस्मात अथवा एक्कासी, इअस भनेको के हो त? जोडिएर, एक्कासी जोडिएर इरनासिल तेनन भनेको सिर्जना भएको बेलामा चाहिँ सायङ हाल्सु अप्सुना है। नुन्देरो चाहिँ एक्कासी सिर्जना भएको कुरा हो भने चाहिँ, जस्तै मैले अघि यहाँ नोट गरेको थिएँ नि तपाईँहरूलाई होइन, नोट गराएको थिएँ नि, यो फ्युचर एक्सन जोडिएको छ नि त यहाँ त के हो त? उल्लुल गेयो भनेको त के हो त? बाचा हो। बाचा कहिले पुरा हुन्छ त? फ्युचर टाइममै हुन्छ होइन। त्यस्तो एक्सन छ भने चाहिँ सामान्यतया हामीले बुझ्ने कुरा चाहिँ के हो त भन्दा नुन्देरो जोडिन्छ कि भन्ने चाहिँ हो के है। सामान्यतया नुन्देरो जोडिने नै हो है। फ्युचर एक्सन छ भने जहिले पनि के जोडिने हो? कन्सेप्ट नै राख्नुपर्छ, के हो हामीले? नुन्देरो जोडिने हो। तर यहाँ के भन्थ्यो त भने अकस्मात भएको अथवा एक्कासी भएको क्रियाकलापलाई त्यहाँ जोड्नु परेको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ अरे त जामाजा जोड्नु राम्रो हुन्छ त्योभन्दा है। तर नुन्देरो जोडे पनि त्यस्तो आपत्तिजनकै त हुन्न त्यहाँ, तर त्यस्तो ठाउँमा चाहिँ नुन्देरो जोड्नुभन्दा चाहिँ अकस्मात भएको कुरालाई हामीले उजागर गर्नु छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ नुन्देरो जोड्नुभन्दा चाहिँ के जोड्न राम्रो हो त जामाजा जोड्न राम्रो हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो कि है। नत्र सामान्यतया के हो त पास्ट फर्म आएको छ भने चाहिँ जामाजा हो ढुक्कैसित, अरू केही जोड्ने कुरै भएन हैन। अनि अकस्मात भएको कुरा छ भने चाहिँ फ्युचर एक्सन लाग्ने जस्तो होइन, फ्युचर एक्सनमा पनि के हुन्छ त जामाजा नै जोडिन्छ कि है। यो कुरालाई नोट गर्नु पर्यो। उयो नि भने नि हैन, अकस्मात हुने खालको क्रियाकलाप छ भने त्यस्तो बेलामा चाहिँ त्यस्तोलाई जोडेको छ भने त्यस्तो बेलामा चाहिँ के त जामाजा जोड्न पर्यो कि हैन। जस्तै फ्युचर एक्सन हुने जस्तो खालको देखियो यहाँ भने पनि अब गर्न बाँकी नै भएको हो नि त यो त हैन। त्यस्तो छ भने पनि अकस्मात गर्ने खालको क्रियाकलाप अथवा जान साथै झट्टपट्ट हुने खालको छ नि त त्यहाँ हैन। त्यस्तो अकस्मात गरिने खालको अथवा एक्कासी गरिने खालको क्रियाकलापलाई जोड्न खोजेको छ भने त्यस्तोमा नुन्देरो नजोड्ने, के गर्ने जामाजा जोड्ने भन्ने कुरा चाहिँ सिकाउन खोजे हो यसले है। जस्तै यहाँ हेर्नु इक्जाम्पलको लागि चाहिँ छिबे थोछा खाजा माजा होइसा एस छनागा वासयो भने घरमा पुग्न साथै कम्पनीबाट के हो त फोन आयो भन्ने कुरा यो ठिक छ हैन माथिको। किन त यहाँ त हामीलाई कन्फ्युजनै छैन कि त भन्दा पास्ट फर्म छ है। अनि छिबे थोछा खानन धेरो होइसा एस छोनागा वासयो भन्न चाहिँ हामीले सक्दै सक्दैनौँ, किन भन्दा पास्ट फर्ममा त त्यो लाग्नेवालै छैन हैन। पास्ट फर्म त ढुक्कैसित आँखा चिम्लेर हामीले के गर्ने हो जामा जानै लगाउने हो। मात्रै यहाँनिर मात्रै कन्फ्युजन हो कि यसमा चाहिँ, यसमा पनि यसले झट्टपट्ट गर्ने खालको कामलाई बताउनु खोजेको छ भने त्यस्तो बेलामा चाहिँ फ्युचर एक्सन जस्तो भए तापनि त्यहाँ चाहिँ हामीले के गर्ने त जामाजा नै प्रयोग गर्ने, जामाजा चाहिँ अलि स्ट्रङ खालको है। अब त्यस्तै आलमाजुन गसुल खोल्ला मुन्चाङुल वान्साङासयो मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फात्ता भनेको के हो त प्राप्त गर्नु पाउनु, कुन्नेता भनेको के हो त सक्याउनु, अनि थोसे खादा भनेको के हो त रङ लगाउनु, अनि थोछा खादा भनेको चाहिँ के हो त पुग्नु। ल अब यिनीहरूलाई प्रयोग गरेर हामीले यहाँ बनाउनु पर्यो। हेर्नु है, सिन्छङान छेफुमी भनेको निवेदन दिएको त्यो सामान चाहिँ अब के होला त थोछा खादा मिल्छ कि यहाँ हेर्नु है, थोछा हाजा माजा छङ्नी यसयो भने होइन। सिन्छङान भनेको निवेदन दिएको गरेको सामान चाहिँ पुग्ने बित्तिकै के गरे त व्यवस्थापन गरे। जतिखेर पुग्यो पुग्न साथै के गरे पुग्ने बित्तिकै व्यवस्थापन गरे भन्ने कुरो है। त्यस्तै थोसेक गरौँ है, थोसेक हाजा माजा, थोसेक हाजा माजा फारो मान्जी मेन आन्देयो भने रङ लगाउने बित्तिकै, रङ गर्ने बित्तिकै तुरुन्तै चाहिँ छोयो भने हुँदैन अथवा छुन हुँदैन भन्ने भयो है। अनि त्यस्तै छागबुल कुन्ने जामाजा, छागबुल कुन्ने जामाजा छागब चाङ्गुल छङ्नी आसेयो भनेर जति बेला तपाईले काम गरेर सक्याउनुहुन्छ नि, सक्याउने बित्तिकै अनि कार्यस्थललाई चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर सिनियरले अराउन सक्छ नि त हैन। त्यो काम सक्याउन साथै के गर्नुहोस् व्यवस्थापन गर्नुहोस् है। त्यस्तै फात्तामा चाहिँ 월급을 받자마자 부모님께 송금했어요 है। तलब प्राप्त गर्ने बित्तिकै भनेको के जति बेला तलब पाइयो तलब पाउने बित्तिकै चाहिँ अभिभावकलाई चाहिँ के गरियो रेमिटेन्स गरे भन्यो हैन। ल अब यसमा चाहिँ के छ त भन्दा फोगिवा खाच्ची आलमाजुन गसल यङ्गेरागो मुन्जाङल सिसयो उदाहरण सँगसँगै मिलेको कुरालाई जोडा मिलाएर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। पहिला चाहिँ के गर्नु पर्यो जोडा मिलाउनु पर्यो हामीले है। युए मुलछिरी युछुल थैदा भनेको त हानिकारक त्यस्ता केमिकल जन्य पदार्थ चाहिँ के त लिक हुनु, चुहावट हुनु भन्ने भयो है। चुहावट हुनुलाई चाहिँ के हो त फाकुरो थेबिया, चुहावट भयो भने चाहिँ के गर्ने त बाहिरपट्टि चाहिँ के गर्ने सुरक्षित हुनु भन्ने छ हैन। बाहिरतिर सुरक्षित बन्नु त्यस्तो बेलामा भन्ने मिल्यो। अनि 플러그에 물을 쏟다 भनेको छ हैन। प्लगमा चाहिँ के गर्नु त? पानी पर्नु। पानी पर्यो भने के गर्नु पर्ला त?
기계의
खिगे छननुल छादानादा।
차단하다.
अनि के हो त? मिसिनमा चाहिँ त्यस्तो पानी पर्यो भने चाहिँ के हो त? त्यहाँबाट करेन्ट सप्लाई हुन सक्छ भनेर के गर्ने त? मिसिनमा चाहिँ त्यो लाइन हैन, विद्युतीय स्रोतलाई चाहिँ के गर्ने? कटअप गर्नु छ हैन। त्यस्तै खिगे छाङ्गाबी किदा भनेको मिसिनमा पन्जा चाहिँ चेपिनु अड्किनु। त्यसो भयो भने चाहिँ के गर्ने त? खिगेहरू छङ्जियादा है, मिसिनलाई चाहिँ के गर्ने त? बन्द गर्नु है। अनि वाजेगा फाल्सेङादा आगलागी चाहिँ उत्पन्न हुनु। अनि आगलागी उत्पन्न भयो भने के गर्ने त? सोवागिरो फुरुल कुदा हैन। के हो त? आगो निभाउने त्यो यन्त्र सोवागी जुन हुन्छ त्यसको माध्यमबाट आगो निभाउनु है। अब यही अनुसार यसले यो माथिको अनुसार चाहिँ यसले बनाइदियो। फोगीमा चाहिँ के त भन्दा युए मुल्सिरी युचुल थोइजा माजा भनेको केही हानिकारक त्यस्ता केमिकल जन्य पदार्थहरू चाहिँ लिक हुने बित्तिकै फाकुरो थेपिएसयो, बाहिरतिर के हो त? सुरक्षित भए भन्ने आयो हैन, यही अनुसार चाहिँ हैन। त्यस्तै अब एक नम्बरको अनुसार बनाउँ त हामीले 플러그에 물을 쏟자마자 भनेको हो त प्लगमा चाहिँ पानी पर्ने बित्तिकै अथवा त्यहाँ पोखिने बित्तिकै भन्नु खोज्यो हैन। खिगे छननुल छादान एसयो गर्नु पर्यो है। त्यस्तै खिगे छाङ्गाबी किदालाई कसरी बनाउने त? खिगे छाङ्गाबी किइजामाजा, किजामाजा खिगे를 청지했어요 गर्नु पर्यो नि त। त्यस्तै वाजेगा फाल्सेङ आदालाई कसरी बनाउने त? वाजेगा फाल्सेङ हाजा माजा सोवागिरो फुरुल कसयो गर्नु पर्यो है। अब जाउँ हामी थेवा इमा है। वार्तालाप दुईमा चाहिँ यहाँनिर हेर्नु त यो लेक्चर दिने मान्छे छ हैन, त्यसलाई के भन्छ त? खाङयोन्जा है। खाङयोन्जा भनेको के हो त? लेक्चर स्पिच दिने मान्छे भनेको है। स्पिच दिने मान्छेलाई के भन्छ? खाङयोन्जा है। यो चाहिँ खाङयोन्जा हो कि यो है। यसले चाहिँ स्पिच दिइरहेको छ के को बारेमा त? त्यही औद्योगिक दुर्घटनासित सम्बन्धित कुराहरूलाई चाहिँ यसले सचेतनाको लागि लेक्चर दिइरहेको छ। त्यस्तो लेक्चर हो यो थेवा भन्दा पनि हैन। त्यस्तो खालको लेक्चरलाई यहाँ ल्याएर राखिदिएको छ हेर्नु है। यसले के भन्यो त लेक्चरमा भने यरबुन इरादागा होक्सी सागोगा फाल्सेङ हालपन हानजगी इसुनिका महानुभावहरू भन्यो हैन। यरबुन भनेको के हो त? महानुभावहरू अथवा यहाँहरू भन्न खोजेको के हैन, राम्रो हो सबै भाषामा। इरादागा होक्सी भनेको तपाईँले काम गर्ने क्रममा सम्भवतः सागोगा फाल्सेङ हालपन हानजगी इसुम्निका भनेको छ। दुर्घटना उत्पन्न झन्डै झन्डैले दुर्घटना उत्पन्न हुनै हुनै लागेको अनुभव छ तपाईहरुलाई, त्यस्तो अनुभव छ भनेर सोध्यो हैन। किन भन्दा कामदारहरूलाई हैन त यो भन्न लागेकै, उनीहरू काम गरिरहेकै छन् हैन। त्यसो भन्यो सागोगा फाल्सेङ हामीयन। अनि त्यसले त्यसो सुरुवात गरेर दुर्घटना उत्पन्न भयो भने अथके हेलकायो के कसो गर्नुपर्छ होला थाहा छ तपाईहरुलाई भनेर अलि प्रश्न गरे जस्तो गर्यो हैन। अनि उसले आफै बताउँछ फेरि के त भन्दा सागोगा फाल्सेङ आजा माजा भनेको दुर्घटना चाहिँ उत्पन्न हुने बित्तिकै हैन, हुन साथै हुने बित्तिकै फारो छागबुल छुङजियागो तुरुन्तै के गर्नुपर्छ अरे त? कामलाई चाहिँ बन्द गरेर ख्वाल्लीजाना भनेको त रेखदेख गर्ने मान्छे अथवा छागप फान्जाङहेगे भनेको कामको मुख्य क्याप्टेन हुन्छ नि, क्याप्टेनलाई फोगो हे हाम्निदा हैन, त्यो परिघटनालाई देखाउनु पर्दछ भने है। मान्याक भनेको यदि है, यदि वाजेगा फाल्सेङ आमेन, फेरि अब आगलागीसित जोड्न थाल्यो यसले होइन, आगलागीको दुर्घटनासित होइन। यदि आगलागी चाहिँ उत्पन्न भयो भने पाल्ली इलिलगुए सिङ्गो आगो छिट्टो छरितो के गर्ने त, छिट्टोभन्दा छिटो चाहिँ 119मा चाहिँ रिपोर्ट गरेर थारुन सारामेगेदो आल्यया आम्निदा होइन। त्यो रिपोर्ट मात्रै गरेर चुप्प लाएर आफू बस्ने होइन, फेरि के त भन्दा त्यो रिपोर्ट गरिसकेर अनि अरू मान्छेहरूलाई थाहा दिनु पर्द, त अरू मान्छेलाई पनि थाहा दिनु पर्दछ भने है। 그리고 소화기로 불을 꺼야 합니다। अनि त्यो अघि आगो निभाउने यन्त्र जुन हुन्छ सोहागी, त्यसको माध्यमले आगो निभाउनु पर्दछ भने है। अनि थाछिन सारामी इसुमेन, यदि त्यहाँ चोटपटक लागेको मान्छे छ भने उङ्गुप छछि भनेको त प्राथमिक उपचार है, उङ्गुप छछि를 हेया 합니다 भनेको प्राथमिक उपचार गर्नु पर्दछ भने है। 그리고 अनि 중요한 것이 하나 더 있습니다। अनि फेरि के हो त महत्त्वपूर्ण कुरा चाहिँ एउटा अझै छ भने है। सागो वनिन을 조사해야 하니까 भनेको हो त दुर्घटनाको कारणलाई चाहिँ चेक जाँच गर्नुपर्ने भएको कारणले सागो 현장을 भनेको दुर्घटना स्थललाई भनेको के दुर्घटना भएको स्थललाई 정리하지 말고 है व्यवस्थापन नगर्ने र 그대로 두어야 합니다 भनेको जस्ताको तस्तै छोड्नु पर्दछ। व्यवस्थापन गर्ने मिलाउने होइन, त्यो दुर्घटना भएको ठाउँ के गर्नुपर्छ त जस्ताको तस्तै छोड्नु पर्छ भने है। अब यहाँ पनि अलिकति केही लेखेको छ, यसले हेर्नु त, यी बोर्डमा के लेखेको छ त, साङ्गुप्चा एगे फोगो आगी भनेको उच्च पदस्थ कर्मचारीलाई के गर्ने देखाउने, रिपोर्टिङ गर्ने। अनि सोबाংस 119에 전화하기 होइन 119मा फोन गर्ने। अनि खेङछालस अथवा पुलिसमा, पुलिस कार्यालयमा, प्रहरी कार्यालयमा अथवा 112에 신고하기, यति कुरा गर्न जरुरी छ भन्न खोजेको के है। यति कुराहरू चाहिँ क्रियाकलापहरू गर्न चाहिँ जरुरी छ भन्न खोजेको है। थेदाफे भयो उत्तर दिई हेर्नुहोस् है, यहाँनिर उत्तर दिई हेर्नुहोस् भनेको छ। वाजेगा फाल्सेङ आमेन अथके हेया देव, अघि भर्खर मैले देखाएँ नि ती कुराहरू गर्नु पर्यो। के हो त?
화재가 발생하면
वाजेगा फाल्सेङ आमेन
119와
상사에게 보고하고 है 119에 신고한 다음에 अनि के गर्नु पर्यो त अर्को 119에 신고하거나 경찰서에 신고하면 돼요 है। 그리고 다른 사람에게 알려야 합니다 पनि जोड्दा राम्रो हो हैन। ल त्यस्तै 왜 사고 현장을 정리하면 안 돼요? किन त्यो दुर्घटना भएको स्थललाई चाहिँ व्यवस्थापन गर्यो भने हुँदैन अथवा गर्न हुँदैन, किन हो?
사고
사고 원인을
조사해야
조사해야 하니까 정리하면 안 됩니다. है।
여러분, 일하다가 혹시 사고가 발생할 뻔한 적이 있습니까?
여러분, 일하다가 혹시 사고가 발생할 뻔한
사고가 발생하면 어떻게 해야 할까요?
어떻게 해야 할까요?
사고가 발생하자마자
사고가 발생하자마자
바로 작업을 중지하고
바로 작업을 중지하고
관리자나 작업반장에게 보고해야 합니다.
관리자나 작업반장에게 보고해야 합니다.
만약 화재가 발생하면
만약 화재가 발생하면
빨리 119에 신고하고
빨리 119에 신고하고
다른 사람들에게도 알려야 합니다.
다른 사람들에게도 알려야 합니다.
그리고 소화기로 불을 꺼야 합니다.
그리고 소화기로 불을 꺼야 합니다.
다친 사람이 있으면
다친 사람이 있으면
응급처치를 해야 합니다.
응급처치를 해야 합니다.
그리고 중요한 것이 하나 더 있습니다.
그리고 중요한 것이 하나 더 있습니다.
사고 원인을 조사해야 하니까
사고 원인을 조사해야 하니까
사고 현장을 정리하지 말고
사고 현장을 정리하지 말고
그대로 두어야 합니다.
그대로 두어야 합니다.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ आगलागी भइरहेको छ, यसले फोन गरिरहेको देखाएको छ होइन त। फुरिनादा भनेको त आगलागी लाग्नु हुनु होइन। इलिलगुए सिंहको आधा भनेको 119मा फोन गर्नु, अनि थेपी आधा भनेको त सुरक्षित हुनु है। यति कुरालाई दिएको छ। फुरी नाम्यन अथके आदे हो, आगलागी भयो भने के कसो गर्नुपर्छ भनेको छ। फुरी नादा माजा इरिलगुए सिंहको यादे हो, आगलागी हुने बित्तिकै 119मा रिपोर्टिङ गर्नुपर्छ अथवा उजुरी गर्नु पर्दछ। खुरीको सदुल्ल भनेको अनि हतार हतार गरेर थेपी यादे हो भनेको हो त सुरक्षित हुनु पर्दछ भने है। माजा हो को खुरक्खे यादे हो, अवश्य त्यस्तै गर्नु पर्छ भने है। ल अब युएङान पेन उपयोगी अभिव्यक्तिमा चाहिँ इल्सोनी फुजोखेयो भनेको छ है। इल्सोनी फुजोखेयो भनेको त कामदारको चाहिँ अभाव छ भन्दा नि अथवा कामदारको कमी छ। फुजोखादा भनेको त कमी हुनु है, कामदारको कमी छ भनेको के है। इल्सोनी भनेको के हो त कामदार, इल्सोन भनेको कामदार, इल्सोन ई चाहिँ प्रिपेरेसन जोडिन आएको है। ल अब हेर्नु त यो कस्तो बेलामा प्रयोग हुँदो रहेछ त, कामदार अभाव छ भन्ने अभिव्यक्ति कस्तो प्रसङ्गमा प्रयोग हुन्छ भनेर यहाँ दिएको छ। योजुमुन छुमुनी मान्ने हो भने है। आजभोलि चाहिँ अर्डर चाहिँ के छ त धेरै छ नि त भने होइन। फापुजी हो, व्यस्त हुनुहुन्छ अघि, व्यस्त छौँ अघि भने है। ने इल्सोनी फुजोखे हो, हजुर कामदार चाहिँ अभाव छ है, कामदार चाहिँ अपुग भएको छ भन्न खोजेको के है। मुनावा छङ्गोमा चाहिँ के छ त भने फिसाङ साङाङ फ्योजी भनेको छ है। फिसाङ साङाङ भनेको के हो त आपतकालीन अवस्थाको सङ्केत बोर्ड। आपतकालीन अवस्थाहरूको सङ्केत बोर्डहरू कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा यहाँ हामी सिक्छौँ है। यहाँ उङ्गुप छछि, उङ्गुप छछि भनेको के हो त प्राथमिक उपचार भयो होइन। प्राथमिक उपचारको बारेमा यसले अलिकति के दिएको छ त भन्दा उङ्गुप साङाङसी छुयानन इम्सी उइडियो छोछी भनेको छ है। आकस्मिक अवस्थाको समयमा होइन, छुइआनन भनेको के हो त होस पुर्याउनु पर्ने, ख्याल गर्नुपर्ने, इम्सी भनेको के हो त अस्थायी रूपमा चाहिँ है, हेर्नु है, ख्याल गर्नुपर्ने अथवा विचार पुर्याउनु पर्ने चाहिँ है, होस पुर्याउनु पर्ने आकस्मिक अथवा अस्थायी रूपको उइडियो भनेको के हो त स्वास्थ्य उपचार होइन। स्वास्थ्य उपचारको चाहिँ के हो त छोछी भनेको चाहिँ उपाय, त्यस्तो उपायलाई चाहिँ के भनिन्छ त उङ्गुप छछि भनेर भनिन्छ है। जस्तै अर्को कुरा चाहिँ त्यस्तै के छ त भन्दा फिसाङ छनवा भनेको छ है। फिसाङ छनवा भनेको के हो त इमर्जेन्सीको लागि चाहिने फोन भनेको होइन, इमर्जेन्सी अवस्थामा चाहिने फोन भनेको होइन। यो चाहिँ यसको बारेमा के दिएको छ त उङ्गुप साङवाङ हेस भनेको आकस्मिक अवस्थामा सायङ आल्सु इत्तोरोक भनेको प्रयोग गर्न सकिने गरेर मारेन्दैन भनेको तयार पारिएको ठिक पारिएको छनवा है। त्यस्तो फोनलाई चाहिँ के भनिन्छ त फिसाङ छनवा भनेर भनिन्छ है। जति बेला हामीलाई इमर्जेन्सी पर्छ त्यो इमर्जेन्सीको बेलामा चाहिँ प्रयोग गर्न सकिने गरेर तयार पारिएको खालको फोन है। त्यस्तै छादोङ भनेको के हो त स्वचालित है। सिमजाङ भनेको के हो मुटु है। अनि फाक्तोङ्गी भनेको के हो त सञ्चालन गर्ने है। स्वतः रूपमा अथवा स्वचालित रूपले भनौँ न होइन, मुटुको धड्कन मुटुको चाल अथवा धड्कन जे भन्नुहोस् हैन, धड्कन चलाउने उपकरणको सङ्केत हो कि यो। यहाँ के भनेर व्याख्या गरिदिएको छ त? सिमजाङे छङसाङजगिन रिदमरो भनेको के हो त? त्यो मुटुको चाहिँ छङसाङजगिन भनेको के हो त? नेचुरल्ली अथवा प्राकृतिक रूपले के अथवा सामान्य जसरी चल्थ्यो त्यही अनुरूपले चाहिँ हैन रिदमरो भनेको रिदम त्यो धड्कन चाललाई चाहिँ है युजी आगी वे भनेको त सन्तुलनमा राख्नको लागि अथवा त्यसरी कायम राख्नको लागि साइङदैनन् उइरो खिगी भनेको त प्रयोग हुने स्वास्थ्य उपचारको के हो? उपकरण हो भन्यो हैन, अथवा त्यस्तो सामग्री हो भन्यो है। त्यसलाई के भनिन्छ त? छादोङ सिमजाङ पाक्तोङ्गी भनिन्छ है। त्यस्तै थिलगत भनेको चाहिँ के हो त? यसो हेर्दाखेरि के देखिया? स्ट्रेचर हैन, स्ट्रेचरलाई के भन्छ त? थिलगत है। अब के भने यसको व्याख्या चाहिँ हेर्नु है, ऐ हो है यिनीहरू, ऐमा आउन सक्छ यिनीहरू, त्यही भएर हामीले यसरी ऐ हो भनेर बुझ्नु पर्यो। 환자를 옮길 때 사용하는 기구 भनेको हो। 환자 भनेको के हो? बिरामी। बिरामीलाई के त एक ठाउँबाट अर्को ठाउँमा लाने बेलामा प्रयोग गर्ने औजार अथवा उपकरण हो भनौँ हैन। त्यस्तोलाई के भनिँदो रहेछ त? थिलगत हैन। अनि उम्न्योसु भनेको के हो त? पेय पदार्थ हो हैन। मासिल्सु इन्धन मूललाई के भनिन्छ त? उम्न्योसु है। पिउन सकिने पानी जन्य पदार्थहरूलाई सबैलाई के भनिन्छ? उम्न्योसु भन्छ है। अनि त्यस्तै खुगुप खाबाङ भनेको छ है। खुगुप खाबाङ भनेको चाहिँ के हो त? इमर्जेन्सी औषधिहरू राखिएको बाक्सालाई के भनिन्छ? खुगुप खाबाङ है। अब यहाँ हेर्नु त व्याख्या के गरिदिएको छ त? उङ्गुप छछिए फेरिवान भनेको हो त? आकस्मिक उपचारमा आवश्यक परेको मूलफुमी भनेको त्यस्ता सामान चाहिँ थुर इन्नन खाबाङ भनेको त्यहाँभित्र हुने झोला हो, त्यस्तो झोलालाई के भनिन्छ? खुगुप खाबाङ भन्छ है। अनि सान्सो हो कि भनेको के हो त? अक्सिजन दिने खालको श्वास प्रश्वासको सामग्री भनेको छ हैन। अब जस्तै यहाँ हेर्नु त, सुमुल सुइल्सु इत्तोरोक सान्सो를 콩구바는 장치 भनेको छ है। सुमुल सुइल्सु इत्तोरोक भनेको के हो त? सास फेर्न सक्ने गरेर भनेको कि है। सान्सो भनेको के हो त? अक्सिजनलाई, खोङ्गु बानन भनेको के हो त? सप्लाई गर्ने कि है, आदान प्रदान गराउने अथवा सप्लाई गर्ने छाङ्ची भनेको उपकरण हो। त्यस्तो सास फेर्न सक्ने गरेर चाहिँ अक्सिजन चाहिँ सप्लाई गर्ने उपकरणलाई के भनिन्छ? सान्सो होगी भनिन्छ भन्ने कुरा याद गर्नु पर्यो हामीले। त्यस्तै फिसाङ थाल्चुर्योङ होपकी भनेको छ हैन। इमर्जेन्सी अवस्थामा चाहिँ थाल्चुर्योङ भनेको त भाग्नको लागि प्रयोग हुने अनि श्वास प्रश्वासको उपकरण अथवा सामग्री है। यसलाई के भनेर व्याख्या गरिदिएको छ त? खाप्चाक सुरौन फिसाङ साङवाङ हेस भनेको त खाप्चाक सुरौन भनेको हो त अकस्मात रूपले चाहिँ हैन। फिसाङ भनेको के हो त? आपतकालीन अवस्थाको हैन। फिसाङ साङ भनेको त आपतकालीन अवस्थामा फसनाल्ते भनेको हो त त्यहाँबाट सुरक्षित हुने बेलामा अथवा भाग्ने बेलामा चाहिँ साङहानन हो छाङछी भनेको छ है। त्यो भाग्ने बेलामा चाहिँ हैन 81 हतारमा चाहिँ हतार भएको इमर्जेन्सी अवस्थामा भाग्ने बेलामा हैन, त्यो आफ्नो ठाउँबाट चाहिँ भाग्ने बेलामा प्रयोग हुने खालको श्वास प्रश्वासको उपकरण हो भने है। त्यस्तो उपकरणलाई के भनिन्छ? फिसाङ थालछुल्यङ होपकी भन्छ है। अनि खुमेङ फुई भनेको छ हैन। खुमेङ फुई भनेको शरीरलाई सुरक्षा प्रदान गर्ने भन्ने खालको हो हैन। मुरे पाजिन सारामुल भनेको छ है। मुरे पाजिन सारामुल खुवागी उये भनेको हो त पानीमा खसेको अनि पानीमा परेको मान्छेलाई खुवागी उये भनेको खोज्नको लागि सायङ दैनन थोगु भनेको हो त प्रयोग हुने औजार है। अनि खुम्याङ छोगी भनेको चाहिँ के हो त? लाइफ ज्याकेट हो हैन।
कस्तोलाई भनिँदो रहेछ त? मुरे पाज्यसल्तेनन भनेको त पानीमा खसेको बेलामा चाहिँ अथवा पानीमा परेको बेलामा चाहिँ सेङम्यङ भनेको हो त जीवन, आफ्नो प्राणलाई के हैन, प्राणलाई छिखिगी उये है भनेको बचाउनको लागि अथवा त्यस्तो प्राण बचाउनलाई के नियम पालना हुन्छ त्यो पालना गर्नको लागि भन्न खोजेको हो हैन। इम्नन छोगी भनेको छ हैन, त्यस्तो बेलामा लगाउने त्यो लाइफ ज्याकेट है लाई चाहिँ के भनिन्छ त? खुम्यङ छोकी भन्छ है। ल इल्कीमा चाहिँ इरेस इबन थाउम नेउङवा ख्वानगे इन्नन खुरिमुल खुरिसिप्सियो, आउने विषयसँग उस्तै अथवा सम्बन्धित हुने, उस्तै होइन कि सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ है। सान्सो होपकी इम्निदा भनेको हो त अक्सिजन हैन, श्वास प्रश्वास प्रक्रियामा चाहिँ अक्सिजन लिने मेसिन हो भनौँ न हैन, अक्सिजन प्रदान गर्ने, हामीलाई अक्सिजन प्रदान गर्ने मेसिन हो। यो हो त त्यस्तो होइन, यो हो त त्यस्तो मेसिन, यो चाहिँ होला हैन। यो चाहिँ के हो त? पानीभित्र मान्छेलाई खोज्न जाँदाखेरि लगाउने अथवा पानीलाई हामीलाई उतार्ने हो नि त यसले हैन, हो त्यस्तो उपकरण हो, यो पनि मिलेन। खुलेछ छङदाबुन साम्बनिम्निदा है। त्यस्तै 2 नम्बरमा जाउँ त, सोबाङ छाङबी इम्निदा भनेपछि के भयो त? आगो निभाउने उपकरणहरू हैन, यसलाई उपकरणमा राख्न मिलेन सही। यो चाहिँ भर्याङ हो हैन, आगो निभाउँदा माथि चढ्ने भर्याङ हो हैन। अनि यो चाहिँ के हो त? पाइप हो हैन, यसलाई पनि मिलेन। यो चाहिँ के हो त? हुन त सबै यो आगो निभाउँदाखेरि नै प्रयोग हुने कुराहरू छ हैन, तर चाहिँ उपकरण भनेपछि त के भयो त भन्दा जस्तै हाम्रो हेलमेट हैन, अथवा त्यो के भन्छ फाङ्गेल बोक हैन, यस्ता खालका भयो नि त हैन, त्यही भएर चाहिँ यो मिलेन। अनि यो चाहिँ के हो त? अलार्म बजाउने कुरा भयो हैन। अनि यो चाहिँ के भयो त? आगो लागि भएको ठाउँमा चाहिँ हामीले आगो निभाउँदाखेरि हाम्रो शरीरलाई सेफ्टी गर्ने खालका उपकरण हो नि त खासमा हैन, त्यही भएर चाहिँ यो चाहिँ एन्सर भयो है। अनि 3 नम्बरमा जाउँ, फिनखाने थुरगाल खाजाङलाजुङ गसल खोरिसिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। ओनुल छागचाङे फुरी नास इरिलगुए सिङ्गोर यसुम्निदा भनेको के हो त? आज कार्यस्थलमा चाहिँ आगलागी भएर 119मा चाहिँ रिपोर्टिङ गरेँ हैन। थायङी भन्ने धन्नै धन्नैले हैन, भाग्यवशले खुन फिएनन अफससुम्निदा भनेको छ, ठुलै त्यो के भन्छ क्षति हैन, फिए भनेको के हो त? असर, के असर हैन, ठुलै खालको असर चाहिँ भएन। के को कारणले त? यो 119मा रिपोर्टिङ गरेको कारणले भने जस्तो कुरा भयो हैन, त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो। अनि खेवान 119मा परिवर्तन गरे भन्न मिल्छ त? मिलेन हैन। अनि अन्य जानकारी गराएँ भन्नुभन्दा अब जानकारी पनि मिल्ला कि जस्तो लाग्छ एक हिसाबले हैन, एकचोटि राखिहेरौँ एकछिन। 119मा चाहिँ जानकारी गराएँ, यस्तोलाई चाहिँ जानकारी भनिँदैन, खासमा चाहिँ के हुन्छ 119मा चाहिँ सिङ्गो नै हुन्छ हैन, त्यही भएर चाहिँ जानकारी भनिन्न त्यस्तोलाई। खासमा त यसो हेर्दा त जानकारी पनि मिल्छ कि जस्तो लाग्छ हैन, त्यस्तोलाई जानकारी सामान्यतया भनिँदैन हैन, त्यसलाई सिङ्गो नै भनिन्छ, त्यही भएर त्यो मिल्छ होला हैन। अनि सिन्छङ त निवेदन भन्ने कुरा त मिल्दै मिलेन हैन, किन भन्दा 119मा चाहिँ के गर्ने हो त? फोन गर्ने हो, अनि त्यही भएर निवेदन भन्न मिलेन है, यो पनि मिलेन। खुरेसा छङदाबुन इल्बनिम्निदा है। त्यस्तै 4 नम्बरमा जाउँ। 4 नम्बरमा चाहिँ के छ त भन्दा थाउम खुरुलिगो नेउगा खाथुन गसल खुरिसिप्स्यो, आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। वाजे यबाङ खेयुक आन्ने भनेको छ है। वाजे भनेको के हो? आगलागी। आगलागीलाईबाट चाहिँ बच्नको लागि तालिम सम्बन्धी जानकारी हो यो है। तालिम चाहिँ तालिमको बारे तालिम हुन्छ भनेर चाहिँ इन्फर्मेसन दिएको कुरा के भनौँ न हैन, सूचित गरेको कुरा, त्यस्तो कुरा हो। थाउम चुए वाजे येबाङ खेयुगी इस्मिदा के भनेर थाहा दियो त माथिको लाइनमा चाहिँ आउने हप्तामा त्यो आगलागीबाट बच्नको लागि तालिम चाहिँ हुन्छ भन्ने जानकारी दियो हैन।
अनि सिनिप साउन 여러분은 भनेको नयाँ कर्मचारीहरू अथवा नयाँ कामदारहरू चाहिँ हुनुभएका हजुरहरूले चाहिँ 반드시 참석해 주십시오 भनेको छ हैन। अनिवार्य रूपमा चाहिँ त्यहाँ सहभागी भइदिनुहोस् भनेको छ, भइदियोस् भनेको छ हैन। अनि इल्सी भनेको के हो त? दिन र समय। खुवल इसिप सामिल वरेइल हैन, 9 महिनाको 23 गते सोमबार हैन। यल्सी बुत्थ यरान्सी 10 बजेदेखि 11 बजीसम्म। छाङसो ठाउँ चाहिँ कहाँ छ त भन्दा होएसिल भनेको मिटिङ गर्ने बैठक कोठा भनौँ न हैन, त्यस्तो मिटिङ गर्ने कोठामा हुन्छ रे हैन। अनि इछुङ सामुसिल एप भनेको छ हैन, दुई तलाको अफिसको छेउमा छ भनेको छ है। अनि थेसाङ भनेको कसलाई लक्षित गरिएको छ त? सिनिप सावन नयाँ कर्मचारीहरूलाई सबैलाई चाहिँ लक्षित गरिएको छ भन्यो है। भनेपछि अब यहाँनिर हेर्नु त, अब हामीलाई चाहिँ चाहिएको के त भन्दा खाथुन गत हैन। यिनीहरू चाहिँ के छ त एक इमर्जेन्सी एक्जिट वेबाट बाहिर निस्किन लागिरहेको पनि देखाएको छ यहाँ चित्रमा चाहिँ हैन। वाजे एबाङ खेयुगुन छुमारे इस्मिदा भनेको छ है। आगलागीबाट बच्ने जुन तालिम, बच्नको लागि जुन तालिम हुन्छ नि, त्यसको सुरक्षा अपनाउने तालिम त्यो सप्ताहमा चाहिँ छ। अब वरेइल भनेको छ, वरेइल भनेको सप्ताह हो त होइन है, त्यही भएर मिलेन। अनि वाजे एबाङ खेयुगुन यरान्सिए सिजा खाम्निदा भनेको के हो त? आगलागीबाट बच्ने तालिम चाहिँ 11 बजेको समयमा चाहिँ सुरु हुन्छ भने सुरु हुने हो र सकिने हो नि त यतिखेर त हैन, त्यही भएर यो पनि मिलेन। सिनिप सावनुन खेयुगुल थिच्ची आनादो थेम्निदा भनेको नयाँ कर्मचारीले चाहिँ तालिम चाहिँ नलिए पनि हुन्छ, नयाँकै लागि लक्षित भए नलिएर हुन्छ त हुँदैन है। इछुङ हेसिल वाजे एबाङ खेयुगुल आम्निदा भनेको दोस्रो तलाको मिटिङ गर्ने मिटिङ कोठा जुन हुन्छ नि, मिटिङ गर्ने कोठामा त्यो आगलागीकोबाट बच्ने खालको तालिम हुन्छ भन्ने कुरा चाहिँ ठिक छ है। 그래서 정답은 4번입니다। अब 5번 5 नम्बरमा चाहिँ थाउमुन मोसे ध्यान सल्मेङइम्निका तलको कुरा चाहिँ के को बारेको व्याख्या हो भनेको छ है। 불을 끌 때 사용하는 기구로 쉽게 불을 끌 수 있는 화학물질이 채워져 있습니다 भनेको छ। आगो चाहिँ निभाउने बेलामा प्रयोग गर्ने खिगु भनेको के हो त? उपकरणहरू भनौँ न हैन, त्यस्तै औजारहरू है, औजारहरू, त्यस्तो औजारहरूको माध्यमबाट, औजारको माध्यमबाट चाहिँ स्विपके फुरुल कुलसु इन्नन भनेको सजिलै गरी चाहिँ आगो निभाउन सक्ने। वाक मुल्छिल भनेको के हो त? रासायनिक पदार्थ है। रासायनिक पदार्थ चाहिँ छेवज इस्सुम्निदा भनेको के हो त? भरिराखिएको छ भने त्यहाँ चाहिँ त्यो सोवागीमा चाहिँ भरिराखिएको छ हैन, कुनै निभाउने यन्त्रमा चाहिँ भरिराखिएको छ भन्न खोजेको है। भन्नाको मतलब सोवागी मिल्छ कि जस्तो लाग्यो हैन। यस्तो भर्ने केमा हो त? सोवागीमै हो हैन। त्यो खाली भएको छ भने भरेर राख्ने केमा हो त? सोवागीमै हो। त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो, ऐ हो है यो। अनि फाङवामुन भनेको चाहिँ के हो त भन्दा आगो निभाउन हैन, आगो चाहिँ धेरै नफैलियोस् भनेर त्यस्तो सावधानी स्वरूप बनाइएको ढोकालाई के भनिन्छ त? फाङवामुन भन्छ। त्यसो यो भाषाले त यसलाई त बताएन नि त हैन। अनि त्यस्तै सोबाङ होसुरिल भनेको छ हैन, आगो निभाउनलाई प्रयोग गरिने खालको त्यो पाइपलाई बेरिएको भाग बनेको हो हैन। त्यसले यस्तो कुरालाई निर्देश गर्छ त? गर्दैन है। अनि वाजे खेङबोगी भनेको त के हो त? अलार्म हो हैन। अलार्मको बारेमा यसले केही पनि व्याख्या गरेको छैन है। त्यही भएर चाहिँ एन्सर के होला? एल है।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस्।
1번. 소화기 사용법을 알아요?
सोवागीलाई प्रयोग गर्ने तरिका थाहा छ, कसरी प्रयोग गर्ने हो तरिका थाहा छ भनेर सोध्यो हैन।
1. 네, 소화기예요.
यो सोवागी हो र भनेर सोधेको एन्सर जस्तो भयो त हैन, मिलेन है।
2. 네, 많이 있어요.
हजुर धेरै छ भन्न मिल्छ त? मिलेन है।
3. 아니요. 소화기가 없어요.
होइन, सोवागी चाहिँ छैन भनेको भयो है, मिल्छ त? मिलेन है।
4. 아니요. 사용법을 몰라요.
होइन, प्रयोग गर्ने तरिका थाहा छैन है, कसरी प्रयोग गर्ने हो थाहा छ तपाईँलाई भनेर सोधिरहेको थियो, होइन मलाई त्यो तरिका चाहिँ थाहा छैन भन्न चाहिँ मिल्छ। 그래서 정답은 4번입니다। अब जाउँ हामी 2मा।
2번.
왜 손을 다쳤어요?
किन हातमा चोट लाग्यो भने होइन, कारण खोजिरहेको छ त्यसले होइन,
1. 어제 다쳤어요.
समय त सोधेको होइन नि त होइन, मिलेन।
2. 마두 씨가 다쳤어요.
कसलाई चोट लागेको हो भनेर पनि सोधे छैन, त्यही भएर यो पनि मिलेन।
3. 작업장에서 다쳤어요.
कहाँ चोट लागेको हो भन्ने पनि सोधे छैन, त्यही भएर यो पनि मिलेन।
4. 파편이 튀어서 다쳤어요.
किन चोट लाग्यो भनेको थियो नि त, त्यो आगोको झिल्का चाहिँ उछिटिएर अनि चोट लाग्यो भन्ने कुरा चाहिँ यो ठिक छ। 그래서 정답은 4번입니다। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन् है, अब त्यो पत्ता लगाउनु पर्यो।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
가스 냄새가 나는 것 같아요.
ग्यासको दुर्गन्ध चाहिँ आइरहेको जस्तो छ भने है,
정말 냄새가 나네요.
त साँच्चै गन्ध त आएको छ नि भन्छ होइन केटोले पनि। अनि
빨리 밸브를 잠그고
छिट्टै त्यो भेल्भ त्यो हुन्छ नि, ग्यास आउने भेल्भ जो हुन्छ नि, भेल्भ के बन्द गर्ने भेल्भ, त्यो भेल्भलाई चाहिँ बन्द गर्नुपर्छ होला भन्छ होइन।
창문을 엽시다.
अनि त्यसपछि के गर्नुपर्छ त भने झ्याल खोलौँ भन्छ फेरि होइन, यति होला। अब यहाँ हेर्नु त के को बारेमा कुरा गरे होला नि त यिनीहरूले, अब हामी पत्ता लगाउनु पर्यो। छागप्सी छुई साङ, काम गर्ने समयमा होसियारी गर्नुपर्ने, ख्याल गर्नुपर्ने अवस्था है, मिल्छ? अलि मिल्दैन कि जस्तो छ होइन। ख्याल गर्नुपर्ने भनेर त काम गरिरहेको बेलामा ख्याल गर्ने, मेसिन चलाउँदाखेरि ख्याल गर्ने भने जस्तो भयो कि यो चाहिँ होइन, त्यो हो र यिनीहरू त कामै सुरु गरे छैनन् जस्तो छ होइन। अनि छागप चाङ्गे छङदोन साङथे भने के हो त, कार्यस्थलको व्यवस्थापनको अवस्थाको बारेमा गरेर यिनीहरूले कुरा, त्यो पनि त्यति मिल्ला जस्तो छैन होइन। अनि उङ्गुप साङवाङ थे छ यर्याङ भनेको छ। अब हेर्नु है, आपतकालीन अवस्थाको निवारण गर्ने उपाय कसरी निवारण गर्ने त भन्दा ग्यास लिक भए अब त्यो चाहिँ आपतकालीन आइलाग्ला भनेर उनीहरूले त्यो भेल्भलाई बन्द गरेर अनि झ्याल खोलिराखन् होइन, त्यो भरे भने चाहिँ निवारण गर्न सकिन्छ कि भनेर होइन, त्यही भएर यो चाहिँ अलि मिल्छ होला होइन। अनि छागबदगु सायङ फाङबब, काम गर्दाखेरिको त्यो उपकरणहरू जुन हुन्छ त्यसलाई प्रयोग गर्ने तरिका, त्यसको केही कुरा भएको छ त? छैन है। खुरेसा छङदाबुन साम्बनिम्निदा,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने कुरा अनुरूपको सबैभन्दा मिलेको कुरालाई छानिसियोस्।
철근에 걸려서 넘어질 뻔했어요.
रडमा अल्झिएर के हो त, झन्नै झन्नैले लडिन भनेको है, लड्नै लड्नै लाथेँ भनेको के है। अनि
1. 바닥에 내려놓으세요.
त्यो रडमा चाहिँ अल्झिएर झन्नै झन्नैले लडिन भनेर पहिलाकोले भन्यो होइन। अनि फादागे नेर नौसयो भनेको त भुइँमा चाहिँ झारेर राख्नुहोस् भने जस्तो भयो। मिल्छ त कुरा? मिलेन है। अनि अब 2 नम्बरमा सुन्नु,
2. 철근을 빨리 가져오세요.
रडलाई छिट्टो लिएर आउनुहोस् भन्यो होइन, रडलाई छिट्टो लिएर आउनुहोस्, त्यही अल्झिएको रडलाई लिएर आउनुहोस् भने जस्तो भयो होइन। मिल्छ त? मिल्दैन होला है।
3.
빨리 발견해서 다행이에요.
빨리 발견해서 다행이에요 भनेको के हो त? 발견하다 भनेको के हो त? पत्ता लाग्नु हैन, फल्ट पत्ता लाग्नु के हैन। जस्तो छिट्टै नै त्यो पत्ता लागेर चाहिँ धन्नै ठिक भएछ भन्यो है। केही पत्ता लागेको कुरा गरे आएर त्यहाँ माथि छैन है, त्यही भएर यो पनि मिल्दैन होला।
4. 현장에서는 항상 조심하세요.
현장에서는 भनेको स्थलमा हैन, त्यस्तो कार्यस्थल भन्न खोजेको कि हैन, त्यस्तो स्थलमा चाहिँ त्यो केही काम भइरहेको स्थललाई 현장 भन्छ कि हैन। त्यस्तो स्थलमा चाहिँ सधैँ के गर्नुहोस् भने त होसियारी गर्नुहोस्, लड्न सकिन्छ यहाँ त सजिलै लड्न सकिने ठाउँहरू हो, ख्याल गर्नुहोस् भन्यो नि त हैन। धन्नै लडिन भनेको थियो नि त हैन। त्यही भएर चाहिँ एन्सर चाहिँ के होला त? 4 नम्बर है। अब 5मा जाउँ। 여자가 이어서 할 행동은 무엇입니까? केटी भएर गर्ने क्रियाकलाप चाहिँ के हो? अब यहाँनिर केटीले गर्ने क्रियाकलाप।
5번. 여자가 이어서 할 행동은 무엇입니까? 자하라 씨, 큰일 났어요.
छाराजी ठुलै समस्या आइलाग्यो भन्यो हैन। अनि
용접하다가 불꽃이 상자에 튀었어요.
वेल्डिङ गर्ने बेलामा के भयो अरे त? त्यो आगोको झिल्का उछिटिएर बाक्सामा पर्यो भन्यो के हैन।
용접기부터 끄세요.
अनि के हो त? यङजपकी वेल्डिङ मेसिनलाई चाहिँ पहिला सुरुमा के गर्नुहोस्? अफ गर्नुहोस्, बन्द गर्नुहोस् भने हैन।
저기 불이 붙은 것 같아요.
त्यहाँ आगोले भेटे जस्तो छ भन्यो कि हैन, आगो फेरि बल्न थाल्यो होला नि त हैन।
소화기 가져와서 얼른 불을 끄세요.
अनि सोवागी लिएर आएर त्यो छिट्टै त्यो आगोलाई निभाउनुहोस् भने केटीले हैन, त्यसो भने है।
네, 빨리 가져올게요.
अनि केटाले के भन्छ, हजुर म छिट्टै लिएर आउनेछु भने फेरि हैन।
저는 반장님을 불러올게요.
अनि मैले चाहिँ क्याप्टेनज्यूलाई बोलाएर आउनेछु भने फेरि केटीले हैन। अब यहाँनिर हेर्नु त, केटी भएर गर्ने क्रियाकलाप चाहिँ के हो भने नि त यहाँ त हैन। यो वार्तालापको केटी भएर गर्ने क्रियाकलाप के हो भने हेर्नु है, केटीले गर्ने क्रियाकलाप भनौँ न हैन। फुरुकुर खाम्निदा भनेको आगो निभाउनको लागि जान्छे, आगो निभाउन जान्छु भनेको छ र केटीले, अथवा कसैले जा पनि भनेको छैन उनलाई हैन। त्यही भएर यो चाहिँ मिलेन है। के भन्छ, केटीले गर्ने क्रियाकलाप चाहिँ मिल्न पर्यो नि त हैन। यङजपकिल कुर खाम्निदा, त्यो वेल्डिङ मेसिन बन्द गर्न जान्छे, म बन्द गर्न जान्छु भनेको छ र केटीले, अथवा कसैले केटीले जा पनि भनेको छैन हैन। त्यही भएर यो पनि मिल्दैन है। फान्जाङनिमुल मान्ना र खाम्निदा भनेको क्याप्टेनज्यूलाई भेट्न जान्छ, त्यो कुरा गएर मैले क्याप्टेनलाई सुनाएर बोलाएर आउँछु भनेको छ नि त हैन। त्यही भएर चाहिँ अब भेट्न त बोलाउन जानु त भेट्नै जानु पऱ्यो नि त हैन। त्यो हिसाबले चाहिँ यो मिल्छ होला है। अनि सोवागिर खाजिर खाम्निदा भनेको त्यो आगो निभाउने यन्त्र सोवागी लिनको लागि जान्छे भन्न मिल्छ र? मिलेन। किन भन्दा त्यो त किन को जान्छ त, जान त जान्छ त, को जान्छ? केटो जाने हो, केटी जाने होइन है। त्यही भएर यो पनि मिलेन। खुरेसा चङ्दाबुन साम्बनेम्निदा।